5000 लिने, 5 वर्ष रुने।
गाना गर्छ त्यो चाहिँ।
मासु त काटेको गन्ध मात्रै पुग्नुपर्छ, डोको बोकेर पुगे पहिल्यै पुगेर कुरेर बस्ने, राँगो ढाल्नुभन्दा अगाडि नै क्या। त्यहाँ बाउले भनेको छ एक डोको पठाइदियो भनेर लिएर आउने हो होइन। हाम्रो बाउ पनि त्यस्तै हो नि त, खानामा अहिले पनि म त्यसो गर्दिनँ होइन।
फेरि अहिले
अनि हाम्रो बाउले चाहिँ कस्तो भने त्यो बच्चाहरूलाई कहिले पनि त्यो कमी नराख्ने क्या, खाना चाहिँ जहाँबाट भयो भने जसरी पनि मासु काटेपछि लिएर आउने, त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट घरमा क्या।
है।
अनि त्यसपछि अब म त सानो सानै हुँदा हुँदाखेरि अब दाजुहरूको बिहे भइसक्यो अब त्यो बेलामा त अब भाउजू आमाहरू सेम क्या, हाम्रो चाहिँ आमा जस्तै हुन्छ मेरो भाउजूहरू दुईजनै। अनि मलाई चाहिँ अब कान्छा देवरलाई चाहिँ डाडुमा भयो भने भात पकाएर दिनु पऱ्यो छुट्टै होइन। अनि डाडुमा भात पकाएर दिनु पऱ्यो, त्यहाँ त्यो दिन भात डाडुमा त्यहाँ भातै छैन भनेपछि अनि त्यसपछि अनि सुरु भयो मेरो त्यहाँबाट झगडा।
रुने कराउने।
अनि दाइको चाहिँ ससुराली अलिकति पारिपट्टि होइन, अनि ससुराली त ठुलो इज्जतिलो हुन्छ नि त। अनि त्यहाँ यसो हेर्ने भाँडा छ कि छैन, भात छ कि छैन। अब भात छैन भनेपछि त हल्ला गर्नु पऱ्यो त्यहाँ। अनि यताबाट बोलेपछि त्यहाँ सासु आमाले सुन्ने हुनु पऱ्यो क्या, मलाई त्यहाँ भात दिएन है, त्यहाँ भात पकाएर तिमीहरूको बेइज्जत गरिदिन्छु म गाउँभरि, तिमीहरूको सम्धिनीलाई भन्छु यहाँबाट बेसरी कसा गरेर मलाई भात सात केही दिएन, खतम रहेछ यो घर त, ल के हो तपाईँको बुहारी सुहारी यहाँ भित्रिआएको छ, मलाई भात सात छैन भनेर त्यो हल्ला गरेपछि अनि आमाले च्याप्सु मुख समातेर गएर फेरि डाँडोमा भात पकाएर दिइहाल्ने।
ए अँ है
त्यस्तो खतरा क्या म चाहिँ, त्यो पहिला दिमाग लगाइहाल्ने, दिमाग लगाइहाल्ने बाटो।
होइन बाटो हुनुहुन्छ सानैबाट।
अलिक बाटो अलिकति अब जस्तो कपडाहरू पनि अब म चाहिँ अब होइन व्यवहारिकली अलि व्यवहारिक अब जस्ट यही चाहिन्छ भन्ने होइन, तर मलाई पनि अलिक फेसनमा चाहिँ पहिल्यैदेखि म पनि फेसनेबल, तर पनि व्यवहारिक क्या।
हो
यो चाहिँ सानैदेखि अब चिटक्क परेर हिँड्ने कपडाहरू ब्रान्डेड चाहिने।
ब्रान्डेड चाहिने।
अहिले सोच्दाखेरि चाहिँ मैले मेरो बाउ चाहिँ कस्तो भने अलिक कम्युनिजम टाइपको क्या, सबै बराबर हुनुपर्छ है होइन है, सबै बराबर, सबैले खानु पाउनुपर्छ है।
ए
अब चिनमा त यस्तो थियो अरे होइन, त्यहाँ चाहिँ धनी गरिब छैन अरे भन्ने टाइपको क्या। अनि जसले गर्दा कम्युनिजम अथवा कम्युनिस्ट अथवा साम्यवाद भन्छ नि, हो त्यो फ्लेभरको चाहिँ अब
होइन उहाँले भोट केमा सूर्यमा भन्दै हुनुहुन्थ्यो अस्ति भिडियो नै हेरेको थिएँ मैले उहाँको।
हो। बाउ त मेरो बाउ त बाउ आमा त अब भनौँ मेरो बाउ आमा दाईहरू चाहिँ अब म अहिले मैले चाहिँ म जाहिर खाएको नाताले नभन्दिनँ होइन, तर मेरो परिवार चाहिँ त्यही हो।
त्यही हो।
परिवारमा
होइन म नमरिन्जेल सूर्यमै भोट हाल्ने भन्दै हुनुहुन्थ्यो, किन हाल्ने भोट भनेर उहाँले सोध्नु भएको, मलाई त वृद्ध भत्ता दिएको छ भनेर
बाउले त्यही भन्नुहुन्छ है, म त्यहाँ मलाई दिन्छ, अब यो चाहिँ मेरो चाहिँ उसो थिमै हो भन्ने भन्नुहुन्छ
है।
अब हाम्रो
होइन।
अनि तपाईँ यत्रो पढेको लेखेको मान्छे बुझाउन सक्नु भएन बाबुआमालाई हाम्रो करले आएको वृद्ध भत्ता एमाले होइन भनेर?
होइन अब यस्तो मैले भनिहालेँ नि, म पनि कलराइजेसनमा हो होइन। अब एउटा व्यक्तिगत व्यक्तित्वको स्वतन्त्रता हुन्छ नि, त्यसलाई चाहिँ हडप्नु चाहिँ मिल्दैन होइन। अब भन्नु त भनिन्छ अब होइन,
तर आरोप छ त अहिले साराका सारा भाइले आरोप लगाइराख्नु भएको छ केले गर्दा होइन?
कहिलेकाहीँ हाम्रो डिबेट पनि हुन्छ यसमा
होइन
हिजो 52 सालमा तपाईँको चाहिँ मदन भण्डारीको जुन खालको भाषण छ नि, यो देश भ्रष्टाचारले बिगारेको हो, भ्रष्टाचार निर्मूल नभएसम्म यो देश बन्दैन भन्ने मान्छे आज पनि त्यो भाषण कुद्दै गर्दाखेरि अनि माओवादी 65बाट 63बाट उहाँहरू आएर चाहिँ के गर्नु भयो त?
उहाँहरू खाउवादी भएर निक्लिनु भयो।
अनि म यही हो प्रश्न सिँगै उहाँहरूलाई एन्सर त्यही छ कि
होइन। उहाँहरूलाई मात्रै होइन, सबै पार्टीलाई भन्नु न, एउटाले भन्ने होइन कि होइन सरकार।
सबै पार्टी, मैले एउटा पार्टी आएर त बनाउँछ भन्ने आशा त थियो नि, आशा त थियो नि।
अनि उहाँले नारा के गर्नुभएको थियो?
तर सर्वहारा वर्ग, सबै वर्ग होइन, सबैलाई समान त ए अब चाहिँ ओरिजिनल निस्क्यो कि क्या हो, अब चाहिँ देश विकास हुन्छ कि क्या हो भनेर सोचे हो नि त।
सर्वहारा, दलित बुर्जुवा, शिक्षा विरुद्ध।
तर केही मध्येमा मैले तपाईँलाई अहिले भन्दै छु, यस मध्येमा तपाईँको शेरबहादुर देउवालाई अङ्क दिने कुरा दिएँ मैले एक दिन, तपाईँहरूकै पत्रकार साथी आएर सोधेँ होइन मलाई, मैले शेरबहादुर देउवालाई 0 अङ्क दिएँ, केपी ओलीलाई तै विषय 2 नम्बर दिएँ, त्यो मध्येमा प्रचण्डलाई 6 नम्बर दिएँ मैले।
कति अङ्क दिनुभयो तपाईँ?
प्रचण्डलाई किन 6 नम्बर त तत्कालीन अवस्थामा भने नि मैले भनेको छ नि, हिजो 79को चुनावपछि यो देशको प्रधानमन्त्रीको प्रचण्ड हो नि त, 79 पछि त दुईचोटि भइसक्यो, दुईचोटिमा कमसेकम बालेनले राम्रो काम गर्नु पाइराखेको थियो, हर्क सम्पाङले राम्रो काम गरिरहेको थियो, कुलमान घिसिङले आफ्नो तरिकाले काम गरिराखेको थियो कि होइन। यो चाहिँ मैले दाइलाई पनि पेच पर्छ होला, त्यो मलाई मतलब भएन होइन। कुलमानले राम्रो काम गर्दै थियो, हर्क सम्पाङ लगायतका है, रवि लामिछानेले आफ्नो घन्टी हल्लाउँदै थियो कि त्यो बेलासम्म भर्खर ल्याएको घन्टी हल्लाउँदै थियो कि। जब केपी ओली आयो भुरकुटै निवट नावट पारेर सबै पाखामा लडाइँ लडाएर कोही छ ती लास्टमा त हामी जतिको अभियन्तासँग पनि भाटा आयो।
होइन त्यो होइन यस्तो होइन, यस्तो त्यो चाहिँ यस्तो
कसले त यो, कसको पालोमा यो?
होइन त्यो बताइदिनुहोस् त दाइले। अब
अब यस्तो के अब काम गर्दा र व्यवहारिक रूपमा नीति नियम बनाउँदा र होइन उस गर्दा त एकदम फरक हुन्छ होइन है, फरक हुन्छ। त के हो भने अबको लिडरसिपहरूले लिडरसिप चेन्ज गर्ने होइन कि उहाँहरूले आफ्नो एटिच्युडलाई चाहिँ चेन्ज गर्नु पऱ्यो
खै त अनि
होइन होइन, अब यस्तो कुरा
कि, चेन्ज गर्नु पऱ्यो नि होइन।
12 वर्ष ढुङ्ग्रोमा राख्यो नि बरु के अरे
होइन त तपाईँ हामी अपडेट भएन भने हामी भोलि चल्नै सक्दैन।
एटिच्युड होइन होइन, यहाँहरूको एटिच्युड एकदम 100% नै हुँदैन।
हुन्छ त, ल भन्नुहोस् त हुन्छ।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्यो, एकछिन सोचिन्छ अरे कि एक सेकेन्ड सोचिन्छ।
त्यही त कमजोरी भन्दैछु म।
त्यो कुन दिन सोचिन्छ भने चुनावको अघिल्लो दिन मात्रै सोचिन्छ त्यो, फेरि चुनावको 3 दिनपछि यसरी दोब्रिहाल्छ यसका, होइन? त्यही भएर छ नि यिनीहरूबाट यो देश बन्दैन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज तपाईँहरूले निकै नै रुचाएको अनि खोजेको भिडियो लिएर उपस्थित भएका छौँ र हामीसँग दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसको चाहिँ नि भाइचारा समाजमा एउटा उदाहरणीय रूपमा देखा परेको छ र उहाँहरूले दुःख सुख गरेर आज चाहिँ नि लिसङखु पाखा 5 सिन्धुपाल्चोकबाट आज काठमाडौँमा आएर आफ्नो चाहिँ नि यो पहिचान बनाउन सफल हुनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो सम्पदा माविका हेड सर हुनुहुन्छ आदरणीय प्रधान अध्यापकज्यू हुनुहुन्छ राजकुमार श्रेष्ठ अनि अजय श्रेष्ठ, युगबहादुर श्रेष्ठ, त्यसै गरी अजय श्रेष्ठ दाजुभाइ तपाईँले देखिहाल्नुभयो, अनुहार पनि मिलेकै छ, मैले भनिराख्नै पर्दैन।
युगबहादुर श्रेष्ठ।
दुईजना उदाहरणीय दाजुभाइको जोडी हुनुहुन्छ, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार अजय सर, नमस्कार।
नमस्ते।
नमस्ते, धन्यवाद तपाईँहरूको लोकप्रिय मिडियालाई।
आज पहिलोचोटि दाईसँग।
एकदमै पहिलोचोटि नै हो यो सामाजिक सञ्जालमा चाहिँ पहिलोचोटि हो। अब फेसबुकतिर यताउता पनि मैले त्यसरी भिडियो कहिले पनि हाल्दिनँ। अस्ति चाहिँ दाजुभाइको एउटा सानो भलको खुसारी खिचेर मैले हालेँ, अत्याधिक मन पराइदिनु भएछ होइन। त्यहाँ 3 लाखभन्दा बढी भ्युवर्सले हेरिदिनु भएको रहेछ। आशावादी हुनुहुँदो रहेछ धेरै साथीहरू। त्यसले गर्दा हामीले चाहिँ आज यो मिडियाकै तर्फबाट तपाईँहरूलाई पनि बोलिदिउँ भन्ने हिसाबले चाहिँ हामी आएको हौँ। आज
हजुर, यता हाम्रो युग श्रेष्ठ, युगबहादुर श्रेष्ठ होइन, प्रधानाध्यापक हाम्रो सम्पदा माविको
हजुर, युग श्रेष्ठ। हजुर, म हजुर सम्पदा माविको प्रधानाध्यापक। त्यहाँ विगत 18 वर्षदेखि म चाहिँ प्रधानाध्यापकको रूपमा काम गर्दै आएको छु।
18 वर्ष भइसक्यो,
हजुर, प्रधानाध्यापक भएको र टिचिङ पेसा गरेको चाहिँ लगभग 35 वर्षै भइसक्यो है।
35 वर्ष भइसक्यो। ओ my God. भाइ यता न्यु रोडमा चाहिँ नि होइन नामौँ एउटा चाहिँ नि सफल व्यवसायी अनि चाहिँ अहिले स्वतन्त्र व्यक्ति, चर्चा परिचर्चा, भाइको चर्चा परिचर्चा देखेर कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, खुसी लाग्छ, राम्रो लाग्छ होइन। कहिलेकाहीँ अब यसो एउटा हामी पहाडबाट होइन, सिन्धुपाल्चोक जस्तो पहाडबाट, हुन त काठमाडौँको एकदमै नियरेस्ट ठाउँ पनि हो, काठमाडौँसँग टच भएको जिल्ला पनि हो, तैपनि हामी अलि पूर्वतिर अलिक टाढाकै पर्छ यहाँबाट 100 किलोमिटर्स। त्यस्तो ठाउँबाट यहाँ आएर काठमाडौँमा आएर होइन, न्यु रोड जस्तो अलि एकदमै नेपालको चाहिँ भनौँ न अलिकति एक्सपेन्सिभ प्लेसमा पर्छ न्यु रोड। त्यस्तो ठाउँमा विगत 25 कति 26 वर्ष होइन 30 वर्षसम्म म अहिलेसम्म हामी बसी स्ट्रगल रूपमा बसेर त्यहाँको एउटा पहिचान बनाउनु भनेको ठुलै राम्रै लाग्छ मलाई।
30 वर्ष भइसक्यो,
किनभने ल जो पाए त्यही अब न्यु रोड भन्यो, ठमेल भनेको चाहिँ कस्तो प्लेस हो भने जो अलिकति एकछिन अगाडि त्यो उभियो भने तपाईँ जानु जानुहोस् भन्ने खालको ठाउँ हो क्या। किनभने त्यहाँ चाहिँ यति भ्यालु छ। अनि त्यस ठाउँमा हामी मजाले आएर चाहिँ पसल गरेर बस्नु भनेको एकदमै होइन, एउटा केही बिजनेस गरेर आफ्नो नाम कमाउनु भनेको खुसीकै कुरा लाग्छ मलाई
अहिले त सामाजिक अभियन्ताको रूपमा अन्याय र अत्याचारको विरुद्धमा बुलन्द आवाज गरेर उहाँ देशमा मात्र नभएर विदेशमा पनि चर्चित हुनुहुन्छ।
एकदम।
हेर्नुहुन्छ उहाँको अन्तर्वार्ताहरू?
थोरै धेरै त सबै त म हेरेको छैन होइन, तैपनि केही केही हेर्छु होइन, खुसी लाग्छ। किनभने हाम्रो फ्यामिलीमा चाहिँ कस्तो भने अलिकति अन्याय चाहिँ अलि सहन नसक्ने के, अन्यायमा चाहिँ अलिकति मेरो बाउदेखि नै आमादेखि नै अलिक कसैले अन्याय गर्यो भने चाहिँ त्यत्तिकै भुटभुटेर हिँड्ने क्या बाउ पनि होइन। बाउ पनि मेरो बाउ पहिलादेखि वडाध्यक्ष भएर अलिकति वडाध्यक्ष स्कुलको विवेशको त्यति बेला व्यवस्थापन समितिको अध्यक्ष भन्थ्यो होइन, त्यो सञ्चालक समिति अध्यक्ष भएर होइन अलिकति समाजमा अलिकति लिड गरेर अलिकति समाजलाई उस गरेर बरु आफू नखाइ नखाइ भए पनि समाजको लागि, समाजको सदस्यहरूको लागि कहिलेकाहीँ दुख बिमारदेखि लिएर अन्याय अत्याचार झैझगडा सबै मिलाउनु हिँड्ने। र त्यति बेला पनि कसैले अन्याय, कसैमाथि अन्याय गर्यो भने चाहिँ भुटभुटेरै हिँड्ने कि, त्यत्तिकै ऊ सहन नसक्ने।
सहनु सक्दैन,
त्यस्तै अब मलाई पनि त्यस्तै हुन्छ होइन, अनि मेरो दाइलाई पनि त्यस्तै, भाइ बहिनीहरूलाई पनि त्यस्तै, अनि यसलाई पनि त्यस्तै, भाइलाई पनि त्यस्तै हुँदो रहेछ। अनि त्यो चाहिँ हाम्रो अलिकति यो फ्यामिली सिम्टम्स हो कि जस्तो क्या लाग्छ मलाई।
खानदानी रोग रहेछ क्या त्यो, अन्याय चाहिँ सहनै नसक्ने, हो हुनै पर्ने, कसैलाई पेलेको
है, यो एकदमै हुनुपर्नै पर्ने आवश्यक पनि कुरा हो होइन। तपाईँ
कहिलेकाहीँ अब ठेलेको कसैले पेलेको होइन, अब निर्धाहरूलाई पेलेको चाहिँ अलि हेर्न नसक्ने।
ठेलेको हेर्नु नसक्ने।
पक्कै पनि अजय सर, आज यो स्टेजमा आउँदा यो अवस्थामा जुन प्रकारको तपाईँले नाम र दाम कमाउनु भएको छ, यो पछाडिको होइन हिरो तपाईँलाई यहाँसम्म ल्याउने श्रेय चाहिँ कसलाई जान्छ?
होइन, यो त सिधै हाम्रो माइल दाइलाई नै जान्छ होइन। अब तपाईँले भन्दै गर्दा सोच्दा म धेरै कुराहरू भनिराखेको हुन्छु होइन, त्यसले गर्दाखेरि अब तपाईँले भनि नै हाल्नुभयो होइन, 35 वर्ष त उहाँले शिक्षण पेसामा लगाइसक्नु भएको छ भनिसकेपछि होइन। अब 2052 सालमा मैले एसएलसी दिएको हो त्यो बेलामा चाहिँ होइन। अनि हाम्रो घरमा चाहिँ अलिकति लिडरसिप चाहिँ दाइले नै निभाउने हो, किनभने दाइको चाहिँ 2043 सालको एसएलसी हो हेर्नुहोस् है, 43 र तपाईँको 7 2 9 वर्षको ग्यापमा मैले एसएलसी दिएको हो होइन। अब दाइले त्यो बेलामा पनि अब चाहिँ शिक्षण पेसा अँगालिसक्नु भएको थियो है। अब गाउँमा चाहिँ के थियो भने त्यो शिक्षक भइसकेपछि प्रधानमन्त्री भए जस्तै हुन्थ्यो क्या त्यो बेलामा चाहिँ, जसले एसएलसी पास गर्यो उसको चाहिँ शिक्षक जागिर चाहिँ एकदम कन्फर्म नै भयो त्यो बेला चाहिँ, पक्का भयो।
पक्का
अनि त्यो शिक्षक भइसकेपछि एकदम हाम्रो दाइलाई अहिले गाउँ वारी गाउँ पारी गाउँमा मास्टर माइला भनेपछि प्रख्यात हो त्यहाँ।
है
जसले सोध्यो पनि मास्टर माइलाको घर कहाँ हो, अनि मलाई पनि अब मेरो नामले ठ्याक्कै चिन्यो भने मास्टर माइलाको कान्छा भाइ हो भनेर भन्ने हो क्या।
है, राई महिला भने जस्तै
गाउँमा हामीलाई त्यसरी चिनजान गर्छ है। राई माइला भने जस्तै मास्टर माइला उहाँलाई भन्ने, अनि मेरो बाउलाई पसले माइला, हाम्रो बाउ चाहिँ पसल गरेर बस्ने हो
राई माइला मास्टर माइला पसले माइला, बाउ चाहिँ फेरि पसले माइला।
तपाईँलाई चाहिँ
पहिलादेखि होइन। अनि मलाई चाहिँ गाउँमा त अब कान्छा नै भन्छ मलाई चाहिँ होइन, दाईहरूले चाहिँ मेरो प्यारो नाउँ कान्छा, अब यो बाहिर चाहिँ भन्दैन हेर्नु होइन। अब यसरी सुरु भएको यात्रा हो। अब दाईले पढेर अब त्यो बेलामै जे होस् गाउँमा एकदमै राम्रो ऊ राखेको भएर अब दाईहरूले चाहिँ के हुन्छ भने अलिकति स्ट्रिक्ट नै टाइपको होइन, अब हामी अलिकति एग्रेसिभ टाइपको होइन, अब चाहिँ रिस्क कन्ट्रोल गर्नु अलिक सकिँदैन हामीले। अर्को कुरा भनेको नि कसैलाई अन्याय पऱ्यो अत्याचार भयो भने त्यसको प्रतिवाद तुरुन्तै गइहाल्नु पर्ने, हामीले त्यहाँ अन the spot झगडा गरिहाल्नु पर्ने मान्छे हो हामी चाहिँ खास। अनि त्यसले गर्दाखेरि अब दाईहरूले पनि कस्तो भने अब म त अलिकति घरको 3जना दाजुभाइ मध्ये कान्छो भाइ हो नि त म होइन। मेरो जेठो दाई हुनुहुन्छ है, एक दिन जेठो दाईसँग पनि भेटाउने मौका मिलाउँला। अनि म कान्छो भइसकेपछि कान्छो अलिकति बौला टाइप हुन्छ क्या फेरि, भनेको मतलब बाउले पनि प्यारो गर्ने, आमाले पनि प्यारो गर्ने, दाजुभाइ सबैले मलाई प्यारो गर्ने, कामहरू बढी नलगाउने होइन। अनि त्यो मध्येमा अब दाजुभाइको पनि अलिक कम्पिटिसन हुने होइन, अब कान्छालाई मात्रै माया गर्ने यो ऊ भनेर, अनि दाइ चाहिँ त्यो नसहने, अनि ड्याङ्गै त्यहाँ होमवर्क ट्याक्क गर्नुपर्ने, यस्तो कुलतहरू केहीमा पनि लाग्नै नदिने क्या। त्यसो भएपछि बुटुङ टुङ लखाटिहाल्ने हो होइन।
ए
अनि हामीलाई घरमा अलिकति सबभन्दा डर त माइल दाइको बोक्थ्यो हामीले चाहिँ होइन। अहिले पछि पनि त्यो बेलामा पनि क्या एउटा इतिहासमै होला हाम्रो घर चाहिँ अहिलेसम्म हामी छुट्टिएर बसेका छैनौँ क्या।
अहिले पनि डराउनु है तपाईँ जोइन्ट फ्यामिली सबै?
अहिलेसम्म अब छोराहरू हामी जोइन्ट फ्यामिली नै हो, सबै जोइन्ट फ्यामिली नै हो, आफ्नो तरिकाले व्यवस्थापन गरेर बसेका छौँ।
त्यस्तै
हाम्रो दसैँ टिका यहाँ सबै एउटै चुलो हो होइन। अनि त्यसले गर्दाखेरि पनि अहिले त्यो गाउँमा पनि अब 20-22 वर्ष 25 वर्षमा भिन्दो बस्ने बाबुआमासँग छुट्ने थियो होइन, तर हाम्रो चाहिँ अहिले सबै सँगै हो क्या, बाबुआमा दाजुभाइ। त्यही भएर माइल दाइको छोराको जेठाको छोराको बाहिरको मान्छेले चाहिँ छुट्याउनै सक्दैन क्या, एउटै आमा। अब उसको छोरा अहिले युकेमा छ, अब जेठो दाइसँग सुत्ने हुर्केरै उतातिर छ, फोन गर्नु पऱ्यो भने जेठो दाइलाई फोन गर्छ, उसलाई गर्दैन। भनेपछि त्यस्तो एउटा सम्बन्धले त्यसरी गरेर आयो। अनि दाइले चाहिँ मलाई 2052 सालमा एसएलसी सकेपछि अब भाइ यहाँ बसेपछि हाम्रो त अब जिरी रोडको हाइवे अलिकति गाडीहरू चल्ने यताउता, अनि भाइ अलिक बदमास भएर हिँड्ने कि, अनि त्यसले गर्दा दाइले चाहिँ मलाई बेलामा चाहिँ यता काठमाडौँमा चाहिँ एसएलसी दिइसकेपछि ल अब काम गर्नुपर्छ भनेर काम खोज्नलाई दाइले आयो पहिला होइन। दाइले पनि यसमा एउटा राम अङ्कल भन्ने पात्रलाई जोड्नुपर्छ त्यो काकाले, अनि यहाँ काम गरिदिनु भनेपछि अनि दाइले मलाई चाहिँ जेठको महिनामा चाहिँ यहाँ काममा चाहिँ भर्ना गरिदिनु भयो क्या। अनि त्यो बेलामा त अब तपाईँको स्ट्रगल नै हो होइन, किनभने अब चाहिँ म चाहिँ भविष्य खोजेर हिँड्ने मान्छे हो होइन।
के काम थियो सुरुको काम
अब भविष्य मैले देख्दाखेरि चाहिँ इलेक्ट्रोनिक्स भनेको चाहिँ एकदम कहिले पनि त्यसको यात्रा समाप्त हुँदैन। आज जे पनि छ डिजिटल त यस्तो फस्टाएर गएको हो नि त, संसारमा सबभन्दा डेभलप हुने के हो भन्दा डिजिटल नै हो क्या। त्यसले गर्दाखेरि म इलेक्ट्रोनिक्समै सिकेको हो मैले। अब सिक्ने क्रममा त अब जानेको केही पनि छैन, गाउँबाट आएको मान्छेले उयो बढाएर कुराहरू गर्ने त हो नि होइन।
है? बडा कुरा पनि गरियो न्युरोहरू।
मजाले बढाएर कुराहरू गर्यो, त्यो गर्यो होइन। अब चाहिँ अरूको अन्डरमा बसियो होइन, अब अर्काले हरेक कुराहरू त्यो भोगाइ गरेर त्यही भएर ग्राउन्ड लेभलबाट नै आएको होइन।
बस्यो काम गरियो।
त्यो दिनको एकदम चिसो कुरा पनि याद छ मलाई, रूपा राणा भन्ने एकदम हिरोइनी रहेछ त्यो बेलामा, भर्खर चलेको हिरोइन रहेछ।
रूपा
अनि हाम्रो पसलमा चाहिँ बस्न आएर रहेछ, अनि यस्तै सिट थियो। अनि डम्बर दाई भन्ने थियो मसँग काम, दाजु चाहिँ एकदम मलाई एकदम प्यारो दाई, एकदम मलाई गर्ने अहिले पनि हुनुहुन्छ। अनि त्यो यसो गरेर अनि मलाई त्यो म अलिक हक्की टाइपकै मान्छे चाहिँ थियो, तर पनि अर्का काम गरेर सहनु त पऱ्यो। अनि यो सफा गरिदे भाइ भने क्या मलाई त्यो रूपा राणा भन्नेले चाहिँ। अनि त्यहाँ रहेछ ऊ सिटमा बस्नु खोजिरहेको छ, अब उसलाई त्यतिकै सफा गरिदिनु पर्ने क्या। अनि त्यसपछि अनि मैले त गरिनँ होइन, सफाइ चाहिँ किन सफा गर्नु पऱ्यो त भनेर म त होइन, मैले त गरिनँ सफा। अनि डम्बर दाइले आएर क्या मलाई तँ यहाँ भने किन भनेको त त्यो सफा गर्दैन त्यो ऊ भने, अनि सफाइ छ भने त केलाई गर्नु पऱ्यो भनेको, ऊ त यत्रो यत्रो आँखाले हेरेछ। अनि डम्बर दाइले उतापट्टि हिरोनी हो कि हिरोनी रूपा राणा भन्ने होइन, त्यो मलाई चाहिँ याद छ, रूपा राणालाई त के को याद हुने हो क्या। ए हो दाइ अँ भने अनि उता हेरेर सफा गरिदिएँ मैले। त्यसपछि लु बस्नु सफाइ त केलाई सफा हुनु पऱ्यो, त्यो चिजहरूले अलिकति हानि राखेको छ होइन।
है।
अब यो अवस्थामा चाहिँ मैले के गर्नुपर्छ, ऊ जतिको मान्छे म पनि हुनुपर्छ होइन। र भोलि कसैले चाहिँ साइकल किन्दा, कसैले मोटरसाइकल किन्दाखेरि त्यो मोटरसाइकल मैले पनि चढ्नुपर्छ, तर कसरी चढ्ने, मैले मिहिनेत गर्नुपर्छ। अब सधैँभरि म बढार्ने मात्रै होइन, अब म एक दिन साहु पनि हुनुपर्छ भन्ने हिसाबले यात्रा सुरु गरेको हो होइन। अब
पहिलो कमाइ कति थियो तपाईँको तलब?
त्यो अब सुरुमा चाहिँ मलाई चाहिँ 1000 दिएको थियो।
1000, 2052 सालमा
1000 1000 जस्तो थियो होला,
2052 सालमा 1000 कुबेर दाइले 1000 दिनुभएको थियो होइन। अनि त्यसपछि अनि 1500 भयो, अलिक पछि बढेर अनि 700 रुपियाँ कोठा भाडा थियो त्यो बेला होइन।
है।
500-700 अलिक कम थियो होला, 500-700 कि 700 थियो
होइन 600 चान्चुन थियो, अनि पछि उसले गरेर एकचोटि बढायो 700 चान्चुन भयो। अनि त्यसरी त्यो यात्रा सुरु भएको थियो। अब वास्तवमा हुन त अब सबैजना साथीहरूले भन्छ अहिले मलाई, अब हामी यहाँबाट बेलङ गरेको भएर अब हाम्रो पुर्खा त भक्तपुरकै भइहाल्यो होइन। अब यहाँबाट डाँडा डाँडा खोज्ने बेलामा त्यहाँ पुगेको रहेछ होइन। अब यसरी यात्रा सुरु भएको। अब त्यो सबै कुरा हिजोकोबाट हेरेर आज आउँदाखेरि चाहिँ एकदमै सन्तुष्टि लाग्छ। अनि अब सबै कुरा चाहिँ हामीले अब सानो कुरामा पनि घर सल्लाह हुन्छ हाम्रो चाहिँ अहिले पनि अब दाइसँग सल्लाह हुने, अनि अलिकति केही गर्नु पऱ्यो भने हाम्रो चाहिँ एकदम त्यस्तो खालको हुन्छ अहिलेसम्म पनि।
अहिले पनि ठुल्दाइ चाहिँ कता हुन्छ?
ठुल्दाई गाउँमै
गाउँमा पसलमा पसल उहाँलाई पसलको जिम्मा बिहान बेलुका म हेर्छु होइन, बिदामा म
गाउँमै हुनुहुन्छ, पसल गर्नुहुन्छ? ए
तपाईँले यहाँ जति बिजनेस देख्नु भएको छ नि यसको डबल छ हाम्रो गाउँमा, फेरि
हेर्छु।
गाउँमै पुरै
डबल त्यो भएरै छ।
तल गाउँमा पनि छ अनि हाइवेमा पनि छ।
भनेपछि पुरै। ए सुरुबाटै तपाईँहरू व्यापारी खालको?
हाइवे पनि छ। व्यापारी हो।
व्यापारी त हामी सुरुबाटै हो भने नि बाउलाई नै पसले माइला भनेर चिनिन्छ। हिजो एकजना काम गर्ने यहाँको रहेछ, हिजो अलिकति सामान घरको लागि भनेर अलिकति फलाम सलाम ल्याएको थियो, अनि पछि जाँदा चाहिँ त्यहीँको नजिकै रहेछ कि।
ए
अनि हाम्रो बुवा पनि त्यहीँ अहिले काठमाडौँ हुनुहुन्छ। अनि बाउलाई दिन्छु, ए पसले माइला यहाँ त कहाँबाट हो यो ठमेलतिर भनेर भन्दै थिएँ।
ए
अनि यो होइन हाम्रै घर हो भनेर भनेपछि दङ्ग परेको ऊ पनि अहिले ठमेलको नजिकै भने कालधारा त ठमेल नजिकै छ नि त, त्यहीँ छ घर होइन। हिजोको दुःखबाटै आएको हामी। जस्तो म फर्स्ट स्टेपमा चाहिँ जाहेर खाँदा तपाईँको 902 रुपियाँ थियो मेरो तलब।
ए 902 रुपियाँ तपाईँको? हजुर।
सुरुमा स्टार्टिङमा
902 रुपियाँ। मलाई चाहिँ दसैँमा चाहिँ 6000 जस्तो चान्चुन आयो होइन, 5000 रुपियाँ आमालाई बुझाएर। तर म पहिल्यैदेखि अलि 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 म चाहिँ उसमा चाहिँ अलि जस्तो मेरो त जेठा दाइ चाहिँ अलि सोझो टाइपको होइन, अनि म चाहिँ दाइभन्दा अलि अलि फटाफटा टाइपको, अलिक जे पनि गर्ने।
ए तपाईँभन्दा धेरै फटा चाहिँ कान्छा
अनि यो फटा, यो अझ त्योभन्दा पनि धेरै फटा, घुमेर हिँड्ने क्या, घुमेर हिँड्ने, काम नगर्ने, घुमेर हिँड्ने। तर म चाहिँ कामलाई चाहिँ पहिल्यैदेखि प्रायोरिटी दिने कि होइन, व्यापार स्यापार यताउतिलाई प्रायोरिटी दिने। अनि मैले चाहिँ सुरुमा दसैँमा तपाईँको 4 महिनाको तलब आउँदाखेरि 6200 चान्चुना आएको थियो। अनि आमालाई 5, बाउलाई 5000 बुझाएर बाँकी 1200ले चाहिँ फेरि काठमाडौँ आएर होइन कपडा सपडा किनेर यताउति होइन 5000 भने पनि दिएपछि बाउ आमा त खुसी भयो नि त। अनि हो त्यसरी नै सुरु भएको। अनि 52 51 52 सालमा चाहिँ यसलाई जब एससी यो पढ्नु सुरुमा पढ्ने फेरि नपढ्ने, पढ्ने फेरि नपढ्ने क्या यस्तो भयो यसको चाहिँ। अनि बाल्यकालमा त्यही हो, अब अलिक फटाफटाइ टाइपको डुलेर हिँड्ने होइन।
कस्तो थियो बाल्यकाल उहाँको?
अनि पढ्न पठायो, त्यति पढ्यो भने पढ्यो भन्ने, पढ्यो भने पढ्यो भन्ने। अनि कहिलेकाहीँ त मैले बिहान स्कुल जाँदाखेरि म पनि स्कुल जानुपर्ने, अर्कै स्कुल, उसलाई स्कुल त्यति बेलासम्म नजाने, अनि लट्ठी बोकेर लगार्नु पर्ने, बोकेर लखार्नु पर्ने स्कुल होइन, जा त्यो बाटोसम्म
ए लट्ठी बोकेर स्कुलसम्मै?
कटाइदिने।
कटाइदिनु पर्ने होइन।
अनि बोक्ने मात्रै कि हान्नु पनि भयो कहिले काहीँ?
अनि होइन हानी होला। एकचोटि त यस्तो भएछ है, अब भात खाएर म स्कुल जान लागेको, टुक्लोको आइपुग्यो, अनि किन स्कुल नगयो भने त के के भनेर मुख लाग्यो। मुख लाग्ने बित्तिकै मलाई चाहिँ अलिकति त्यति बेला रिस चाहिँ अलिक एकदम एकदम पऱ्यो भने जुक्क बिस्कुट बिस्कुट मलाई स्कुल भन्न चाहिँ नि मुख पनि लाग्ने। अनि के के भनेर मलाई भाग्यो के, भागेपछि म पछि पछि लखार्दै गएको होइन, घरको तल्लोपट्टि चाहिँ भर्खर त्यो म जोतेर राखेर छ। अनि एकदम रेसले लखारियो के, अब स्कुल नजाने भने चाहिँ मलाई त एकदम कनपट तातिहाल्यो, किनभने पढ्नुपर्छ भन्ने मान्यताको मान्छे। अनि त्यसपछि जाँदाखेरि त्यो छेउको डिलो आयो भनेर पत्ता भएन चाहिँ क्या, उसलाई पनि पत्ता, यसलाई पनि पत्ता भएन, मलाई पनि पत्ता भएन, सट्टै उयो हाम फालिहाल्यो, त्यही माथि हाम फालेछु कि म। अनि त्यो तपाईँको लक्कीले जोतेको ठाउँमा पऱ्यो, भएन, पछि धुलै मुलो भयो।
धन्न केही भएन।
अनि पछि त्यहाँ जब हाम फालेर यो माथि म हाम फालेपछि कसरी यसलाई जोगाउने भनेर चाहिँ हात खुट्टा चाहिँ यता टेकेँ होइन, केही भएन। पछि मलाई नै आफूलाई नै अलिक रिग्रेट फिल भयो क्या फेरि, ओहो यो गर्नुहुन्न थियो गऱ्यो भनेर, फेरि माया त लाग्छ नि त होइन। अनि फेरि केही भयो कि भनेर उठाएँ मैले होइन, उठाउँदै केही भएको रहन्छ। अनि भोलिदेखि चाहिँ जाने है, अहिले चाहिँ नगए पनि कहाँ नरुनु, रुन्छ नि यो त रुने, यो त रुँदै थियो, रुने रुन्छ रुन्छ रुयो।
रुनु भएन? अलि रुने, रुन्छ?
अनि त्यसपछि फेरि फकाएर चाहिँ ल्याएँ।
त्यो म उ छु।
अनि फकाएर ल्याएर भोलिपल्टदेखि उस गरेँ। तपाईँ काठमाडौँ आउँदा पनि यो डुले काठमाडौँ आउँदा म यहाँबाट यसलाई यो सानो काम मिलाएर म घर गएँ होइन, र यो थिएन क्या, कहाँ गयो भने त उहाँ तल लामसङतिर कहाँतिर डुल्नु गएको थियो अरे। एउटा अन्डो ए साथी कहाँ गएर बसेको रहेछ यो,
डुलेर चाहिँ के गर्ने तपाईँ? खालि डुल्ने मात्रै कुरा, गफसफ हान्ने उही।
कहाँ त्यो गाउँमा अहिले जस्तो मोबाइल खेलेर बस्ने हो र त्यो बेलामा त गुच्चा कहाँनिर हुन्छ, त्यो 1 रुपियाँको सुगर सुगा उता उता गयो भने त्यो पनि भेट्दैन।
त्यसले भने हुन्छ उस कहाँ हुन्छ है।
सुगर सुगा कहाँ हुन्छ, केले कहाँ हुन्छ, त्यो खेल्ने मात्रै के, गाउँमा त खेल्ने मात्रै डुल्ने मात्रै।
ए
अब रुनु पऱ्यो भने 3 दिनसम्मै रुने खालको मान्छे फेरि
चित्त दुख्ने साह्रै
त्यो पनि दुख्ने खोइ के के।
घरमा फेरि यसलाई जहिले पनि भात चाहिने,
अँ अँ
भात अरू नखाने, मासु
अरू खाँदै नखाने, 3 दिन भात मासु 3 दिन भयो भने त्यो अरू नखाने, ढिँडो सिरो हुन्छ नि गाउँघरमा, हो नखाने।
मासु त काटेको गन्ध मात्रै पुग्नुपर्छ, डोको बोकेर पुगै पहिल्यै पुगेर कुरेर बस्ने हो, राँगो ढाल्नुभन्दा अगाडि नै क्या। त्यहाँ बाउले भनेको छ एक डोको पठाइदियो भनेर लिएर आउने हो होइन। हाम्रो बाउ पनि त्यस्तै हो नि त, खानामा अहिले पनि म त्यसो गर्दिनँ होइन।
फेरि अलि
अनि हाम्रो बाउले चाहिँ कस्तो भने त्यो बच्चाहरूलाई कहिले पनि त्यो कमी नराख्ने क्या, खाना चाहिँ जहाँबाट भयो भने जसरी पनि मासु काटेपछि लिएर आउने, त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट घरमा क्या।
है
अनि त्यसपछि अब म त सानो सानै हुँदा हुँदाखेरि अब दाजुहरूको बिहे भइसक्यो अब त्यो बेलामा त अब भाउजू आमाहरू सेम क्या, हाम्रो चाहिँ आमा जस्तै हुन्छ मेरो भाउजूहरू दुईजनै। अनि मलाई चाहिँ अब कान्छा देवरलाई चाहिँ डाडुमा भयो भने भात पकाएर दिनु पऱ्यो छुट्टै होइन। अनि डाडुमा भात पकाएर दिनु पऱ्यो, त्यहाँ त्यो दिन भात डाडुमा त्यहाँ भातै छैन भनेपछि अनि त्यसपछि अनि सुरु भयो मेरो त्यहाँबाट झगडा।
रुने कराउने।
अनि दाईको चाहिँ ससुराली अलिकति पारिपट्टि होइन, अनि ससुराली त ठुलो इज्जतिलो हुन्छ नि त। अनि त्यहाँ यसो हेर्ने भाँडा छ कि छैन, भात छ कि छैन। अब भात छैन भनेपछि त हल्ला गर्नु पऱ्यो त्यहाँ। अनि यताबाट बोलेपछि त्यहाँ सासु आमाले सुन्ने हुनु पऱ्यो क्या, मलाई त्यहाँ भात दिएन है, त्यहाँ भात पकाएर अब तिमीहरूको बेइज्जत गरिदिन्छु म गाउँभरि, तिमीहरूको सम्धिनीलाई भन्छु यहाँबाट बेसरी कसा गरेर मलाई भात सात केही दिएन, खतम रहेछ यो घर त, ल के हो तपाईँको बुहारी सुहारी यहाँ भित्रिआएको छ, मलाई भात सात छैन भनेर त्यो हल्ला गरेपछि अनि आमाले च्याप्सु मुख समातेर गएर फेरि डाँडोमा भात पकाएर दिइहाल्ने।
ए अँ है
त्यस्तो खतरा क्या म चाहिँ, त्यो पहिला दिमाग लगाइहाल्ने, दिमाग लगाइहाल्ने बाटो
भनेपछि बाटो हुनुहुन्थ्यो सानैबाट।
अलिक बाटो अलिकति अब जस्तो कपडाहरू पनि अब म चाहिँ अब होइन व्यवहारिकली अलि व्यवहारिक अब जस्ट यही चाहिन्छ भन्ने होइन, तर मलाई पनि अलिक फेसनमा चाहिँ पहिल्यैदेखि म पनि फेसनेबल, तर पनि व्यवहारिक क्या।
बाटो।
हो,
यो चाहिँ सानैदेखि अब चिटक्क परेर हिँड्ने कपडाहरू ब्रान्डेड चाहिने होइन।
ब्रान्डेड चाहिने।
अलि
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा तीक्ष्णै थियो, अलिक मिहिनेत गरिदिएन, मिहिनेत चाहिँ नगर्ने क्या, घुमेर हिँड्ने तीक्ष्ण थियो, दिमाग चाहिँ थियो, तर अलि मिहिनेत चाहिँ नगरिदिने।
ए
अनि भनिहालेँ नि अलिक डुल्नु पर्ने, उस गर्नुपर्ने।
हजुरको चाहिँ कसरी अगाडि बढ्यो पढाइ?
मेरो चाहिँ अब तपाईँको मैले एससी गरेपछि, एसएलसी गरेपछि अब त्यो बेला गाउँमा टिचर भनेपछि धेरै मान्ने, मास्टर नानी भन्थ्यो होइन। अनि 46 सालमा म एक वर्ष चाहिँ 2 वर्ष चाहिँ ग्याप गरेर 46 सालमा म जोइन गरेँ, 902 रुपियाँ थियो। अनि त्यसपछि त्यो एसएलसी पास गरेर एक वर्ष जति बसेँ म, काठमाडौँतिरै बसेँ।
एसएलसी पास गर्ने बित्तिकै टिचिङ सुरु गर्नुभयो?
अनि त्यसपछि अनि फेरि पछि चाहिँ गाउँमै खाली भएको रहेछ, अनि गाउँभन्दा मेरो अलिक पल्लो गाउँमा, अनि त्यहाँ जागिर खाएँ। अलिकति यो व्यापारिक त हामी पहिल्यैदेखि व्यापार नै हो, तर कहिले व्यापार भने कहिले अप कहिले डाउन हुन्छ नि त होइन, कहिले अलि फैलिने कहिले खुम्चिने हुन्छ व्यापारको त्यो सिम्टम्स नै त्यही हो विशेषता। अनि जब मैले एसएलसी दिने बेलामा चाहिँ मेरो घरमा चाहिँ 6-7 जना, हाम्रो कति 6 जना त छोराछोरी नै बाबुआमा गरेर 8 जनाको परिवार होइन। अनि जसले गर्दा अलिकति इकोनोमिक क्राइसिसहरू पनि बढ्यो क्या।
ए आर्थिक अभाव,
अलि त्यो अनि त्यति बेला फेरि रोड पनि सञ्चालन भयो होइन, रोड पनि सञ्चालन भयो। हाम्रो व्यापार भनेको बाउको व्यापार भनेको त्यो चाहिँ तपाईँको ट्रेकिङमा अलि निर्भर थियो कि, जस्तो हिँडाइमा बाटोमा चाहिँ निर्भर थियो। अब सबै भरे बाहिर बोक्ने होइन, नुन चामल तेलहरू लिने खाने थियो।
भरियाहरूले भारी बोक्ने।
अब त्यो चाहिँ डाइरेक्ट जिरीतिर सर्यो होइन, उता चरीकोटतिर सर्यो। त्यसले गर्दा अलिकति हाम्रो बुवाले चाहिँ अलिकति दिमागलाई अलिकति त्यति बेला लगाउन सक्नु भएन होइन, बिजनेस माइन्ड चाहिँ अलिकति भएन, नभएपछि अलिकति डाउन भएको थियो। जसले गर्दा इकोनोमिक क्राइसिस बढेर चाहिँ अलिकति घरमा अलिक असजिलो भएको थियो। त्यसले मैले चाहिँ जागिर खाइहालेँ, जागिर खाएँ।
बाध्यताले नै गर्नुभयो।
अनि मलाई मजा पनि थियो कि मेरो बाउको त्यो बेला चाहिँ एउटा एम चाहिँ के थियो भने म छोरालाई चाहिँ जसरी पनि एउटा चाहिँ यहाँ टिचर बनाएर हेडमास्टर बनाउँछु भन्ने थियो होइन, बुवाको चाहिँ एउटा हुन्छ नि गाउँ गाउँको होइन।
हो।
अनि त्यो भएर मैले त्यहाँ गएँ। अनि गएपछि मलाई चाहिँ समाजमा चाहिँ अलिकति सोसलमा अलिक रेपुटेडै भयो, मैले त्यो गरेँ होइन। अनि त्यसपछि मैले चाहिँ आइए चाहिँ फेरि उसबाट के भन्छ गौरीशङ्कर क्याम्पसबाट पढेँ होइन। फेरि म चाहिँ तपाईँको प्राइभेटले 5 कक्षामा पढ्दा चाहिँ म दोलखामा गएर पढेको। मेरो दाइ र दाइ 6 कक्षामा, म 5 कक्षामा पढेको, दोलखाको भीम माविमा पढेँ। त्यति बेला त गाउँमा थिएन त्यो खालको लेभलको उस चाहिँ। अनि एक वर्ष हामी दोलखा पढेर आयौँ। त्यसपछि फेरि के अरे म चाहिँ एउटा क्लास चाहिँ टपेको, 3बाट 5 भयो, 5बाट 7, त्यसपछि दुईवटा क्लास टप्यो। अनि टपिसकेपछि तपाईँको अलिकति मलाई के अरे म्याथमा अलिक म कमजोर भएँ।
हजुर।
त्यसपछि मैले एसएलसी त्यही ककलिङ हरसिद्धि माविमाबाट पास गरेँ। त्यसपछि आइए चाहिँ मैले गौरीशङ्कर क्याम्पस चरीकोटबाट गरेँ। अनि बिए चाहिँ मैले आरआरबाट गरेँ होइन। अनि त्यसपछि मास्टर चाहिँ एमए चाहिँ मैले त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट गरेँ पोलिटिकल साइन्समा। अनि त्यसपछि फेरि डबल ब्याचलर चाहिँ मैले महेन्द्र संस्कृत विश्वविद्यालयको अन्तर्गतको बनेपा क्याम्पसबाट डबल ब्याचलर गरेँ।
हजुर, भनेपछि पढाउँदै पढ्दै
जस पढाउँदै पढ्दै पढाउँदै पढ्दै
झिक्दियो।
पढाउँदै पढ्दै भनेपछि गरेपछि हुने रहेछ।
हुने रहेछ। गरेपछि उनीहरू चाहिँ मैले आफ्नो करियरलाई र बिजनेसलाई र मेरो आफ्नो करियर होइन, टिचिङ पेसा बिजनेसलाई दुइटैलाई मैले सँगसँगै।
अनि कति सालमा थाहै हुनुभयो त तपाईँ?
म थाहै चाहिँ 63मा भएको।
63मा।
हजुर
त्यति बेला नि लोकसेवाहरू थियो, शिक्षक सेवा?
होइन, 52 पछि एकैचोटि 63मा गयो होइन। अहिलेतिर यसो बुझ्दाखेरि त सरकारलाई त्यति बेला मुद्दा परेनछ, किनभने म 52 53मै स्थायी भएको भए अहिलेसम्म म पेन्सन भइसक्थेँ नि त होइन।
हो हो हो
म एकैचोटि 52 कि 53बाट एकैचोटि 63मा ल्याइदियो, 62 63मा, जसले गर्दा मेरो 6-7 वर्ष चाहिँ त्यत्तिकै ग्याप हुनु पऱ्यो, ग्याप भयो। अनि 63मा स्थायी भयो। अब म 83मा चाहिँ पेन्सन अफ हुन्छु।
83मा। भनेपछि पेन्सन भएपछि पनि पढाउने कि के छ?
पेन्सन पेन्सन भएर म 88मा चाहिँ रिटायर हुन्छु होइन। तर पेन्सन चाहिँ 83 हुन्छ। त्यसपछि हेर्नुपर्छ, अलिक धेरै पनि थाकी पनि सकेँ होइन। अब पढाएको 35-36 वर्ष भइसक्यो। मैले पढाएको चाहिँ मैले पढाएकोलाई फेरि नातिलाई पनि पढाउँदैछु कि, उसको बाजेलाई पनि मैले पढाएँ, बाउलाई पनि पढाएँ, नातिलाई पनि पढाउँदैछु अहिले।
ए
अनि तिम्रो बाजेलाई पनि मैले पढाएँ भन्छु म कहिले काहीँ, तिम्रो बाउलाई पनि मैले पढाउँछु। उनीहरू दङ्ग पर्छ बच्चाहरू, स्टुडेन्ट्सहरू कि।
भनेपछि आफ्नो परिवारको ऊहरूलाई चाहिँ पढाउनु पाउनु हो कि पाउनु भएन?
मेरो परिवार, मेरो छोराहरूलाई पढाएँ, मेरो छोरालाई म होइन, म फेरि यस्तो नि, हामी अब आफू चाहिँ टिचर बन्ने अनि फेरि बोर्डिङ पढाउने होइन।
पढाउनु भएको छ।
मेरो छोराहरूलाई मैले मेरै स्कुलमै पढाएर होइन, मैले छोरीहरूलाई चाहिँ पढाइनँ, अन्त स्कुलमा पढाएँ, स्कुलमै के कम्युनिटी स्कुलमै पढाएँ, तर छोराहरूलाई चाहिँ मैले मेरो आफ्नै स्कुलमा पढाएँ।
ए पढाउनु भयो।
हजुर।
भनेपछि कति चाहिँ आरोप लाउँछ नि त सरकारी स्कुलका चाहिँ कर्मचारीहरू बोर्डिङमा पढाएर भत्ताभुङ्गो गरे, राजनीति गरे भन्ने आरोप लाग्छ।
पढाउने छ अहिले पनि के के छ होइन। राजनीति गऱ्यो भने होइन, राजनीति गऱ्यो भने त टिचरलाई त अब ब्लेम त यो त नेपालको त खै विशेषतै भन्नुपर्छ है, टिचरलाई त ब्लेम एकदम राजनीतिक मा बढी सक्रिय हुने नै भन्छ होइन। अब हुन पनि होला छ होइन।
के छ हजुरको चाहिँ त्यस्तो चाहिँ कुनै पार्टीको त्यस्तो छ कि छैन?
अब त्यस्तो अब छैन भन्न पनि अब म अब अहिलेतिर म चाहिँ गभर्मेन्टको तलब खाइरहेको छु होइन। 10 to 4 चाहिँ मैले गभर्मेन्टकै नीति नियम र अनुशासनभित्र बसेर कुरा गर्नुपर्छ होइन। तैपनि एउटा न एउटा फ्लेभर त अब नेपालको चाहिँ टिचरहरूमा अथवा नेपालको टिचर भन्नुहोस् कि अब नेपालको निजामती कर्मचारी भन्नुहोस् कि जसको छ
राजनीतिले शिक्षा, नेपालको शिक्षा चाहिँ भत्ताभङ्ग बनायो भन्ने चाहिँ आरोप छ,
छ छ छ छ छ छ छ छ छ छ। अब झन् अहिले तपाईँको कस्तो छ भने यो शिक्षालाई चाहिँ अलिकति बढी चाहिँ स्थानीय लेभलमा दिइसकेपछि छ नि झनै छ।
झनै समस्या छ।
किन समस्या छ भने अब स्थानीय लेभलको चाहिँ अन्डरमा चाहिँ अब जस्तो म डिग्री पढाएको छु नि त, मैले चाहिँ लोकसेवा लडेर चाहिँ होइन, म चाहिँ 10वटा परीक्षा दिएर पास भएको मान्छे हो नि त म।
तैपनि म चाहिँ हुन त मेरो पालिकामा नहोला होइन, मेरो पालिकामा चाहिँ नहोला, तर कुनै कुनै पालिकामा चाहिँ के हुन्छ भने नपढेको मान्छेको अन्डरको लेभलमा चाहिँ काम गर्नुपर्ने हुन्छ कि होइन। एउटा वे त त्यहाँ एउटा बात एउटा कलर त छ नि त्यहाँ, फेल भएकोले डिग्री पढेकोलाई चाहिँ हल्लाइराखेको छ होइन।
दुई पढेको, दुई क्लास फेल भएको
अब त्यहाँ चाहिँ सरुवा बढुवादेखि लिएर त्यहाँको चाहिँ नियुक्तिदेखि सबै त्यो त्यही च्यानलले भइसकेपछि अनि त्यहाँ पोलिटिकलाइजेसन, त्यहाँ कलराइजेसन त्यहाँ भएको छ कि
भनेपछि त्यही भएर तपाईँलाई नयाँ शिक्षा ऐन माग्नु भयो अस्ति।
होइन। शिक्षा नयाँ ऐन आउनुपर्छ नि, त्यो नयाँ ऐन भनेको त सरकारले काम गर्ने सिस्टम हो नि त त्यो त होइन, यसरी काम गर भनेर ल्याउने सिस्टम नै हो। अनि त्यही सिस्टम चाहिँ
होइन, तपाईँले सहमति गर्नुभयो, तपाईँहरूलाई फेरि धोका होला जस्तो छ भन्ने समाचार पनि आइरहेछ, आउला त नयाँ शिक्षा ऐन?
म त्यहाँ शिक्षक महासङ्घको अध्यक्ष पनि हो कि लिसेको बर गाउँपालिकाको होइन।
ए
अब मेरो गाउँपालिकामा चाहिँ कस्तो छ भने अब त्यहाँ मेरो चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत उहाँहरू सबै ग्रेजुएटेड हुनुहुन्छ होइन, उहाँहरू सबै डिग्री लेभलको, फेरि यहाँ सुन्नुहोस् टिचर लेभलमै आएको उहाँहरू पनि होइन, त्यसैले उहाँहरूले धेरै कुराहरू बुझ्नुभएको छ होइन। तर अरू कुनै कुनै ठाउँमा त मैले सुनेको छु कि होइन, एकदमै अब जस्तो भनौँ न दुई कक्षा, अब त्यो त भन्नु मिल्दैन है फेरि अलिकति
होइन, सुने मात्रै होइन, देशै त तपाईँ शिक्षा मन्त्री 8 क्लास पास अनि प्रधानमन्त्री 8 क्लास फेल, अनि तपाईँ के कुरा गर्नु ल हेर्नुहोस् त।
त्यही छ हेर्नुहोस्
त्यसै चाहिँ अझै सर यहाँ चाहिँ प्रदेशमा हुनुहुन्छ होइन, त्यही कुरा त उखेलिराख्नु भएको छ उहाँले।
है, त्यो एकदम एकदम गाह्रो कुरो है। अब त्यही छ है। अब के यो अलिक विडम्बना नै भन्नुपर्छ कि, अलिकति विडम्बना नै भन्नुपर्छ अब होइन। अब देश
अनि तपाईँ चाहिँ अब राजनीतिमा पनि पोलिटिकल साइन्समा तपाईँले चाहिँ मास्टर डिग्री गर्नुभएको मान्छे होइन, राजनीति ज्ञान त नहुने कुरै भएन हजुर।
हजुर हजुर, मैले त अब त्यो त पढेकै हो
अनि उहाँलाई पनि डराउनु भएन यसो राजनीतिमा यो यसो यो सङ्गठनमा लाग्यो यताउता गर
होइन। अब भाइहरूलाई अब मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति मैले भनिहालेँ बाउको, मेरो बाउ म बच्चा बच्चा हुँदैन अलिकति के हो भने अलिकति यो अब भनिहालौँ है, यो 10 to 4 10 to 4 को बाहेकको मैले एउटा नेपालको नागरिक भएर सोच्नु पर्दाखेरि चाहिँ अहिले सोच्दाखेरि चाहिँ मैले मेरो बाउ चाहिँ कस्तो भने अलिक कम्युनिजम टाइपको क्या, सबै बराबर हुनुपर्छ है होइन है, सबै बराबर, सबैले खानु पाउनुपर्छ है।
होइन, मैले हेरेको थिएँ, भिडियो पनि हेरेको थिएँ, बाबाले भन्दै हुनुहुन्थ्यो। ए
अब चिनमा त यस्तो थियो अरे होइन, त्यहाँ चाहिँ धनी गरिब छैन अरे भन्ने टाइपको क्या। अनि जसले गर्दा कम्युनिजम अथवा कम्युनिस्ट अथवा साम्यवाद भन्छ नि, हो त्यो फ्लेभरको चाहिँ अब
होइन, उहाँले भोट केमा सूर्यमा भन्दै हुनुहुन्थ्यो अस्ति, भिडियो नै हेरेको थिएँ मैले उहाँको।
हो। बाउ त मेरो बाउ त बाउ आमा त अब भनौँ मेरो बाउ आमा दाईहरू चाहिँ अब म अहिले मैले चाहिँ म जाहिर खाएको नाताले नभन्दिनँ होइन, तर मेरो परिवार चाहिँ त्यही हो।
त्यही हो, होइन म नमरिन्जेल सूर्यमै भोट हाल्ने भन्दै हुनुहुन्थ्यो।
परिवारमा बाउले त्यही भन्नुहुन्छ है,
किन हाल्ने भोट भनेर उहाँले सोध्नु भएको, मलाई त वृद्ध भत्ता दिएको छ भन्ने
मलाई दिन्छ, अब यो चाहिँ मेरो चाहिँ उसो थिमै हो भनेर भन्नुहुन्छ
है।
अब हाम्रो
होइन।
अनि तपाईँ यत्रो पढेको लेखेको मान्छे बुझाउन सक्नु भएन बाबा आमालाई हाम्रो करले आएको वृद्ध भत्ता उहाँको होइन भनेर?
होइन अब यस्तो मैले भनिहालेँ नि, म पनि कलराइजेसनमा हो होइन। अब एउटा व्यक्तिगत व्यक्तित्वको स्वतन्त्रता हुन्छ नि, त्यसलाई चाहिँ हडप्नु चाहिँ मिल्दैन होइन। अब भन्नु त भनिन्छ अब होइन,
तर आरोप छ त अहिले साराका सारा भाइले आरोप लगाइराख्नु भएको छ, केले गर्दा होइन?
कहिलेकाहीँ हाम्रो डिबेट पनि हुन्छ यसमा, अहिले वाद विवाद धेरै होइन, तर यस्तो भाइहरूलाई होइन, अब म पोलिटिकल फेभरमा म होइन धेरै कुराहरू व्यवहारिक जन्य कुराहरू त मिलेको छैन नि त अहिले होइन।
ए तपाईँहरूको वाद विवादै पर्छ।
सरकारले गर्नुपर्ने के, पार्टीले गर्नुपर्ने के होइन, अब ब्युरोक्रेसीले गर्नुपर्ने के होइन, मिलेको छैन। जस्तो म एउटा टिचर हो, म मावि लेभलको प्रधानाध्यापक हो होइन, डिग्री पढेको हो, म स्थायी भएको हो, सरकारको सबै पेन्सनदेखि लिएर चाहिँ सबै पाउँछु म होइन। 10 to 4 मैले सरकारको नीति नियम भित्र काम गर्छु। म एउटा ब्युरोक्रेटिकको नाताले फेरि अर्को ठाउँमा कहीँ जाँदा हामी नै अपरिचित जस्तो क्या, हामीलाई नै त्यो व्यवहार हुँदैन के होइन। अनि त्यसैले सरकारले पनि राम्रो काम गरेको छैन, पार्टीले पनि राम्रो काम गरेको छैन, अब ब्युरोक्रेसीले पनि काम गरेको छैन। एउटा शिक्षा ऐन ल्याउनलाई त हेर्नुहोस् त, उहाँ पश्चिम दार्चुलादेखि लिएर पूर्वको ताप्लेजुङदेखि लिएर कहिले काठमाडौँ नआएको टिचरहरू पनि यहाँ आउनु पऱ्यो, 28-30 दिनसम्म त उसमै बस्नु पऱ्यो।
होइन, तपाईँहरूकै चाहिँ पार्टीको प्रधानमन्त्री सरकार छ दुई तिहाईको। अनि
अब मेरै पार्टीको नभन्नुहोस् न,
ए होइन
मलाई नै नभन्नुहोस् न होइन। अब नेपालको प्रधानमन्त्री, नेपाली जनताको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई
होइन, नेपाली जनताको प्रधानमन्त्री भन्न मिल्छ अहिलेको प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई? ल भन्नुहोस् त, यहाँबाट सुरु गरौँ।
अब यो दाइले जुन खालको कुरा निकाल्नुभयो नि होइन, यो यस्तो छ क्या, जस्तो अघि मेरो बाउलाई के चिजले एट्र्याक्सन गर्यो त कम्युनिजमले, कम्युनिस्टले कसरी एट्र्याक्सन गर्यो त होइन, एउटा साँच्चीकै कोही पनि भोको हुनुहुँदैन, साँच्चीको सबै समानता हुनुपर्छ हो।
केमा हाल्नु भएको थियो?
भोट सूर्यमै हाले हो, मैले भनिहाल्छु 79मा सूर्यमै हालेँ क्या, किनभने त्यो बेलामा हामीसँग अर्को ढङ्ग छ, कलर आइसक्यो आयो हो।
सूर्यमा हाल्नु भनेपछि अलिअलि कलर त आएछ नि त,
मैले भन्दैछु, मैले तपाईँहरूसँग मैले पारिवारिक कलर त मैले त्यो बेलामा पनि भनेको छु नि, मेरो खानदान, मेरो दाइ, मेरो भाइ, मेरो बहिनी सबैजना सूर्य हो, नेकपा एमाले हो होइन, कम्युनिस्ट विचार
पारिवारिक कलर है, फेरि तपाईँको होइन है, पारिवारिक कलर। सात सूर्य सात हात नेकपा जिन्दाबाद।
जिन्दाबाद।
जिन्दाबाद भन्ने खालको हो हो।
होइन, त्यसो भन्दाखेरि उहाँले मुख खुल्ला गर्नुभयो अस्ति फेरि।
अब अहिले आएर म दाइलाई केही भन्दिनँ, फेरि म बाउलाई पनि केही भन्दिनँ, आमालाई पनि केही भन्दिनँ क्या हो
म गर्नै एमाले हो, तर एमालेको नाम लिने बित्तिकै उहाँले मुख खुल्ला गर्नुपर्ने अवस्था आएको हो।
हो। त मेरो बाउ, ल मेरो बाउले भनेको कुरा आज
ल भन्नुहोस् त,
होइन अहिले अब यस्तो यस्तो अब म यो
भयो त, भयो त, बराबर भयो त भने क्या।
होइन सोध्नु त उहाँलाई।
होइन यस्तो अब म यो पार्टीको यो बात भनेर चाहिँ म भन्दिनँ होइन, तर नेपालमा चाहिँ एउटा बात नबोकेर अगाडि बढ्न त कसैको चान्सै छैन, सकिँदैन होइन।
सकिँदैन।
एउटा बात बोकेर के स्वतन्त्रता पनि एउटा बात हुन्छ नि त होइन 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 भाइ पनि एउटा स्वतन्त्रता बात बोकेर हिँडिरहेको छ नि त होइन।
होइन भाइ सकिराख्नु भएको छ त अहिले। होइन स्वतन्त्र हुनु पनि सकिँदो रहेछ नि त सबैजना।
सक्यो, म पनि स्वतन्त्रै हो अहिलेतिर, म पनि स्वतन्त्रै हो।
त्यो यस्तो भयो, यस्तो भयो कि
तर एउटा कुरा अब नेपालमा चाहिँ जसले गर्नुपर्ने थियो नि गरिदिएन के, सबभन्दा विडम्बना कुरा त्यही हो
अनि तपाईँ त्यसो भने अहिले चाहिँ नि हतोत्साहित हो।
होइन। फ्रस्ट्रेसन त हो, एकदमै फ्रस्ट्रेसन हो। को फ्रस्ट्रेसन छैन यहाँ? प्रधानमन्त्री स्वयं आफै, सरकार आफै पनि फ्रस्ट्रेसन होला क्या, मैले जति गर्नुपर्थ्यो गरेको छैन भन्ने होला। तर नेपालले चाहिँ नस्वीकारिदिने के।
होइन त तपाईँलाई चाहिँ के को फ्रस्ट्रेसन हो त ल भन्नुहोस् त।
म देख्नु भएन, बाउ किन सूर्य भएको रहेछ, आमा किन भएको रहेछ, दाइ किन भएको रहेछ, आखिर सबैलाई समानता बराबर बराबर हुनुपर्नेमा, तर यो चिज कम्युनिस्टले नेपालमा गरेन, खोल मात्रै ओढ्दा रहेछ क्या।
ल खोल्नु भयो पोल, उहाँले खोल्नु भयो अब।
वास्तवमा ओरिजिनल कम्युनिस्ट होइन लागेन मलाई, म क्लियर भएँ क्या। यो चाहिँ यो भइसकेपछि अब को कहाँ के कसरी तपाईँहरू बसिरहनु होइन, तर यो बादमा चाहिँ म अब आउट भएँ भनेर मैले एकल डिसिजन गरेर त्यहाँबाट म क्लियर भयो। र अर्को कुरा भनेको मैले अहिलेसम्म चाहिँ कसैको क्रियाशील सदस्य भन्ने लिएको छैन मैले अहिलेसम्म।
लिनु भएको छैन।
कसैको क्रियाशील दाइलाई थाहा छ, नभए उनीहरूले चाहिँ मलाई चाहिँ उ गरिहाल्छ नि होइन, त्यसको लागि त उनीहरूले ल योबाट त आइहाल्छ नि होइन। कसैको क्रियाशील सदस्य नलिकन बसिरहेको मान्छे र साँच्चीकै कम्युनिस्ट विचारधाराले यो देश बन्दैन रहेछ भने क्लियर मैले चाहिँ लागेको हो क्या होइन। अब साँच्चीकै अब दाइ पनि नेपाल सरकारको जागिर नखाएको भए त खुलेर बोल्थ्यो होला नि त, तर उहाँहरू त नुन खानु भएको छ नि त होइन। र अहिले तपाईँलाई थाहा छ काम गरेर खायो नुन पनि।
नुन पनि यस्तो हामीले काम गरेर खाएको हो, त्यसै घुसपेस खाएको होइन, हामी भ्रष्टाचार गरेको होइन। 10 to 4 काम गरेर तलब खाएको छ होइन।
अब मेरो अभियान अर्को एउटा के होइन, दाइलाई पेच पर्नु सक्छ यो कुराले होइन, तर मेरो अभियान चाहिँ अहिले के छ भने सुमना श्रेष्ठले जसरी यो शिक्षा मन्त्री
होइन दाइलाई पेच पऱ्यो क्या हो?
सामना श्रेष्ठ
हुँदै उहाँले शिक्षा मन्त्री हुँदै गर्दाखेरि फ्रिज भएको शिक्षा मन्त्रीले त एकचोटि हल्लाएर त गरिदियो नि त होइन, केही न केही त ल्यायो नि त होइन, भूकम्प पनि ल्याइदियो नि त।
होइन भूकम्पै ल्याइदिनु भने उहाँले।
जब 3 महिनाको मन्त्रीले गर्नु चाहे चाहिँ हुने रहेछ भन्ने कुरा लाग्यो क्या मलाई।
होइन, गर्नु चाह्यो भने त हुन्छ।
त्यो शिक्षा मन्त्री वास्तवमा यो देशमा अस्ति भइदिएको भए, उहाँहरूको पार्टीमा भइदिएको भए साँच्चीकै आज यो शिक्षकहरूले त्यहाँ आन्दोलन 2 दिन उठाउनु पर्दैन, पहिल्यै पुरा भइसक्थ्यो उहाँहरूको माग। किनभने त्यो ऐनहरूलाई त कार्यान्वयनमा ल्याउनु त उहाँहरू एग्रेसिभली हुनुहुन्छ नि। त्यो खालको मान्छे अब चाहियो के, बात एकदम ठिक छ भने लिडरसिप गर्ने तरिका ठिक भएन।
तपाईँले त्यही भनिराख्नु भएको छ त्यो खालको मान्छे, तर सरकारले 8 क्लास पासलाई ल्याइदिन्छ शिक्षा मन्त्री, फेरि कहाँ जाँदैछौँ हामी?
मैले यो विडम्बना त उहाँहरूसँग छ क्या, हो विडम्बना उहाँहरूसँग छ।
होइन होइन हो। तर एउटा कुरा नि, पहिलाको जस्तो शिक्षक होइन कि हामी पनि। म 35 वर्षदेखि जागिर खाएको छु होइन। पहिलाको शिक्षक भनेको कस्तो भने टिचर भनेको त्यो मिलिट्री पाटे जुत्ता लाउने होइन। अब त्यसलाई फेरि मैले उस इग्नोर गरेर हेट गरेको होइन, तैपनि म सम्मान गर्छु होइन, इन्सल्ट गरेको होइन है।
इन्सल्ट गरे।
पाटे जुत्ता लाउने होइन, दौरा सुरुवाल यस्तो लाउने, कमिसर लाउने, अनि एउटा फ्याक्ल्याको झोला बोक्ने, अनि त्यो ढाकटोपी फेरि नेपालको म सम्मान गर्छु धेरै होइन।
ढाका टोपी लाए
ढाकटोपी लाएर काहीँ सदरमुकामतिर गयो भने मास्टर आए भन्थ्यो अरे के होइन। त्यो खालको मास्टर गुरु हो होइन, अथाह ज्ञान बोकेर हिँड्ने होइन। कतिपय गुरुहरू चाहिँ अब त्यस्तै होला, तर धेरैजसो गुरुहरू त्योभित्र अथाह ज्ञानको खजाना हुन्थ्यो होइन। तर अहिले त्यो स्वरूपले मात्रै हुँदैन रहेछ क्या। अहिलेको टिचर भनेको आधुनिक टिचर हो, यो चाहिँ 2025 को टिचर हो क्या। हामी अपडेट भइरहेछौँ। अब त्यस भाइले पनि त्यसरी सोच्नु हुँदैन होइन। अब होइन, अब यो तपाईँको जस्तो टिचर भनेको चाहिँ अलिकति गभर्मेन्ट मेकर पनि हो कि होइन? तपाईँलाई थाहा छ कि छैन होइन?
होइन तपाईँले चाहिँ अहिले अघि राजनीतिमा छैन भन्नुभयो, फेरि सरकार बनाउने भन्ने कुरा आयो है।
होइन होइन, यस्तो नि त, भोलि यो टिचरहरूलाई सबै सबैलाई परिचालन गर्छ क्या यो पोलिटिकल पार्टीहरूले।
हो रहेछ त नि, कुरा त आयो स्कुलले त
छ त छ भन्दैछ त, एउटा एउटा झोला बोकेर हिँडेकै हुन्छ कि है, झोला बोकेर हिँडेको हुन्छ।
है। तपाईँ चाहिँ बोक्नु भएको छैन झोला
अब मैले त्यति साह्रो बोकेको त छैन, अब भनौँ न त्यही भने त कलराइज त होला, उसो होला, अब भोलिको लागि नबोकोला के होला होइन। तर छ हो के यो देशमा सरकार बनाउने लेभलको पनि लेभलकै हुन्छ क्या टिचरले।
होइन? हिजो एउटा तपाईँहरूको नारै भाइरल छ त होइन, मन्त्री कसले बनाउँछ अनि मन्त्री कसले खुस्याउँछ टिचरले।
टिचरले होइन, किनभने हामीसँग दुई चारजना, दुई चार भोटर, दुई चारजना त मान्छे त छ नि त।
अस्ति मन्त्री नै खुस्याइदिनु भयो तपाईँहरू।
हुन्छ भोलि यो सरकार भनौँ न, सरकार बनाउनेदेखि लिएर उस गर्ने, सरकारलाई मजबुत बनाउने पनि टिचर लेभलै हो क्या।
भनेपछि मन्त्रीको मात्र होइन, प्रधानमन्त्री पनि खुसिन सक्छ त्यस्तो भने, यस्तै त पाराले होइन।
अब यस्तो चाहिँ होइन होइन भनौँ न, हाम्रो अब भूमिका चाहिँ भूमिका त खोज्छ नि त। भोलि अब तपाईँको ए अहिले चाहिँ मास्टर टिचर टिचर भन्छ, भोलि फेरि के भन्छ भने यो चुनाव आउने बित्तिकै त्यही टिचर खोजेर त्यही राजनीतिक दलहरू जान्छ कि गाउँमा। ल तपाईँ त यो गाउँको चाहिँ एकदम जान्ने बुझ्ने मान्छे होइन, तपाईँसँग एकदम शिक्षित मान्छे, तपाईँ गाउँको लिडर, अगाडि लिडर, लु तपाईँले चाहिँ हामीलाई चाहिँ साथ दिनु पऱ्यो, तपाईँ के के छ भनेर त्यही उचालिहाल्छ त्यही शिक्षकलाई। जब चुनाव सुनाउ सक्छ अनि फेरि यो टिचर चाहिँ राजनीतिकै भए, यो राजनीतिमा लागेहरू भन्छ कि। त्यसैले अब अहिलेको टिचर
खेलाउनु त तपाईँ पो हुनुभयो त तपाईँहरू
टिचरहरू खेलाउन हो, तर अबको चाहिँ होइन, टिचर हुँदैन, अब चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
होइन? अब पक्का हो, अब हुनु हुँदैन
किनभने अस्तिको हुनु हुँदैन, अस्तिको 30 दिने आन्दोलनले पनि धेरै कुरा सिकायो त्यहाँ। त्यहाँ तपाईँको त्यहाँ त्यो आन्दोलनमा काङ्ग्रेस फ्लेभरको पनि थिए, कम्युनिस्ट फ्लेभरको पनि थियो, माओवादी फ्लेभरको पनि थियो होइन, राप्रपा फ्लेभरको पनि थियो, अब एमाले फ्लेभरको पनि थियो होइन। तर सबैजनाको माग त एउटै रहेछ नि त होइन होइन। र शिक्षा ऐन ल्याऊ, राम्रोसँग देश बनाऊ होइन होइन, शिक्षकहरूलाई चाहिँ अलिकति सम्मान गर होइन, विद्यार्थीहरूलाई
होइन। अब भाइको कुरा चाहिँ के छ भन्दा पार्टी साटी सब के भन्दा माथि भन्छ त्यो होइन, पार्टी साटी भाँडमा जाओस्, अब स्वतन्त्र भएर देश बनाउनुपर्छ भन्ने कुरा आयो।
छैन।
सहमति कि
भाइ एकछिन है, भाइ एकछिन, म 2 मिनटमा कल गर्छु, एकछिन बस, मिटिङमा छु म सानो।
अब त्यसमा सहमति नै छ होइन। तर एउटा कुरा चाहिँ के हो भने स्वतन्त्र भएर एक्लैले चाहिँ देश केही गर्न सक्दैन। एउटा त देश चलाउनको लागि पनि होइन, जस्तो भनौँ न एउटा कुरो तपाईँ, म के भन्छु भने तपाईँ भात खानु पऱ्यो भने पनि एउटा औँलाले त तपाईँ के गर्ने त्यहाँ, अब भातमा डुबायो भने एउटा सिता मात्रै आउँछ, पानी डुबायो भने पनि पानी आउँदैन, यहाँ के आउँछ?
होइन, उहाँले भनिराख्नु भएको छ। हो
त्यो के आउनुको लागि त के गर्नु पऱ्यो तपाईँले? यो पाँचै औँला डुबाउनु पऱ्यो नि त।
अनि सबै स्वतन्त्र मिल्नु पर्यो। अब उहाँको कुरा सही हो, बालेनहरू मिल्नु पर्यो अब।
स्वतन्त्र के मिल्नु पऱ्यो? स्वतन्त्र मिल्नु पऱ्यो, स्वतन्त्र मिल्नु पऱ्यो होइन, स्वतन्त्रहरू मिल्नु पऱ्यो, एउटा देश बनाउने योजनाकारहरू मिल्नु पऱ्यो, एकजुट हुनु पऱ्यो होइन। यसले त तपाईँको चम्ची पनि उठाउन सक्छ, यसले कसरी उठाउनुहुन्छ तपाईँ चम्ची? त्यो चम्ची उठाउनलाई पनि त दुइटा चाहियो नि त।
होइन, स्वतन्त्रहरू मिल्यो भने त फेरि पार्टीहरू सङ्कटमा पर्ला नि त,
अब यो अहिलेको विचार गर्दा चाहिँ अब पार्टीहरू त त्यसै अलि अब भन्नै पर्दाखेरि म एउटा स्वतन्त्र होइन, यो म चाहिँ नागरिक भएको हैसियतले भन्नुपर्दा चाहिँ पार्टीहरूमा त अलिक सङ्कट त छ, सङ्कट छ, ठुलो पार्टीहरूमा सङ्कट त छ, सङ्कट छ।
सङ्कट छ, स्वीकार्नुहुन्छ। तर मान्नेवाला हुनुहुन्न प्रधानमन्त्रीज्यूले।
अब प्रधानमन्त्रीदेखि लिएर सबै दलहरूले चाहिँ अलि मान्दैन होइन, त्यो आडम्बर हो, त्यो हेर्नु चाहिँ पर्छ कि उहाँहरूले खुल्ला आँखाले हेर्नुपर्छ कि होइन। जस्तो एउटा कुरा गरौँ न, चिल्लो सडकमा अनि चाहिँ सिसा लगाएको उसमा भित्र बसेर हिँड्दाखेरि र होइन, जहाँ चाहिँ भर्खर बनिरहेको रोडतिर हिँड्दाखेरि त थाहा पाउँछ नि त, धुलो कति आउँदो रहेछ, कति अप्ठ्यारो हुँदो रहेछ होइन। त्यो कुराहरूलाई सिंहदरबारभित्र अथवा कहीँ बसेर मध्यनजर गर्नु पऱ्यो क्या, रियलिटी थाहा पाउनु पऱ्यो।
अब के हो त अजय सर, पत्ता साफ गर्ने हो? 84 84 पनि नजिक आइसक्यो, उहाँले पनि अलिकति स्वीकार्नु भयो। अब चाहिँ नि पार्टीहरूको सङ्कट छ, छायो, कालो बादल मडारियो पार्टीहरूको भविष्यमा भन्ने कुरा आयो, उहाँले भन्नुभयो,
होइन। अब म एउटा कुरा, धेरै कुराहरूको विकृति छ हेर्नुहोस् यहाँ होइन।
हेडमास्टरले भनिसक्नुभयो।
यो चिर्नको लागि चाहिँ अब सबै कुरा सबैतिर विकृति छ क्या होइन। अब यो भित्र चलेको त्यो भित्रको मान्छेहरू पनि त ठिक छैन। अब तपाईँको चाहिँ पिउनदेखि हाकिमसम्मलाई सुधार्नु पर्ने छ यहाँ होइन। ल अब दाईको कुरामा दाईको किता क्लियर होला, तर दाई जति अरू सरहरू पनि त राजनीतिको चाहिँ झोला बोकेर त हिँड्या होला नि त होइन। वास्तवमा चाहिँ 10 to 4 पढाउनु पऱ्यो क्या।
10 to 4 भित्र पनि राजनीति गऱ्यो भने त त्यहाँ पढ्न जाने विद्यार्थीले के गर्ने हो? त्यो त मैले पहिलादेखि एउटा उठाएको अभियान पनि हो होइन। राज्यको तलब खाइसकेपछि त्यहाँ आफ्नो पेसा के हो त्यसैमा जानु पऱ्यो कि राजनीतिकर्ताले राजनीति गर्नु पऱ्यो, शिक्षकले पढाउनु पऱ्यो होइन। र मेरो अभियान त त्यही नै हो नि। तर यसमा पनि अब के चाहिँ यो सबै गोलमाल भइसकेको छ क्या यहाँ। यो गोलमाल हुनुलाई चाहिँ यहाँ के छ भने व्यवस्था एकदम ठिक छ, अवस्था एकदम सुधार्नुपर्छ। अवस्था सुधार्नलाई चाहिँ यहाँ लिडरसिपहरू चेन्ज गर्नुपर्छ क्या। मैले भनेको अर्थ चाहिँ मेरो बाउ किन लागेको चाहिँ यो कम्युनिजममा भनेपछि त्यो बाउले सोचेको जस्तो भएन नि त, त्यो चिज त मैले भोगेँ नि त। ए होइन रहेछ, बाउले त बिचरा फटाकुरा पो लागेको रहेछ यहाँ त। यहाँ व्यक्ति धनी हुनुलाई, नेता धनी हुनुलाई पो रहेछ, हामी जस्तो मान्छेलाई चाहिँ यहाँ बराबर समानताको आधारमा चाहिँ ल्याउनलाई होइन रहेछ यिनीहरूको कम्युनिस्ट भन्ने त छर्लङ्ग यो उदाङ्गो नाङ्गो आँखाले देखा हो नि त।
होइन, त्यसमा कम्युनिस्टहरू कम्युनिस्ट भएको हो नेपालमा?
होइन, कमाउनिस्ट एकदम होइन हो।
ठ्याक्कै भन्नुहोस् है।
तपाईँलाई मैले यो आजभन्दा धेरै दिनदेखि यो अभियान मैले उठाउँदैछु क्या। वास्तवमा होइन भने चाहिँ ल 35 वर्षदेखि खाएको मान्छेको तलब, उहाँको राज्यले तिरेको स्टेटमेन्ट उहाँको निकाल्नुहोस्। म व्यापार गरेको 52 साल 56 सालदेखि मेरो स्टेटमेन्ट देखाउनुहोस्, उहाँले कति के बनाएको छ उहाँले देखाउनुहुन्छ, उहाँको जागिर कति छ उहाँले देखाउनुहुन्छ। अब मैले के गरेको छु, राज्यलाई कर दिएर मैले घर बनाएको छु, मेरो स्टेटमेन्ट म देखाउँछु। अब भन्नुहोस्, कार्यकर्ताको स्टेटमेन्ट देखाउनु पर्छ कि पर्दैन? एउटा सिन्को पनि नसार्ने हात्ती छाप चप्पल पड्काएर आएको 52 सालमा अहिले 10 तलाको बिल्डिङ तिनीहरूको छ भन्नुहोस्।
10वटा पो छ त, कहाँ एउटा मात्रै?
अब भन्नुहोस्, गाडी चढेर हिँड्छ करोडको, उनले चाहिँ राज्यलाई स्टेटमेन्ट देखाउनु पर्छ कि पर्दैन? अनि यिनीहरूले चाहिँ के गर्छ फेरि, उनीहरूले नै उनीहरू जस्तो टिचरलाई अर्डर लडाएर बसेको हुन्छ। पढाइमा हेर्नुहुन्छ भने उहाँहरूको 2 क्लास फेल होला क्या। अनि डिग्री पढेको टिचरहरूलाई यो हो, यही हो कम्युनिस्ट, अनि यही हो यो व्यवस्थामा गरेको यिनीहरूले।
होइन, त्यो त उहाँहरूकै पनि दोष रहेछ नि त, अघि भन्नुभयो त उहाँहरूले।
होइन होइन होइन, कम्युनिस्ट मात्रै नभनौँ न, नेपालको अरू दलहरू पनि छ नि त
अरू दलहरू पनि छ, होइन, अरू दलहरू पनि छ, नभएको होइन क्या।
कुरा आयो है अब।
होइन, अरू दलहरू पनि छ नि।
हामीले मेन चाहिँ लगाएको आरोप भनेको कम्युनिस्ट र काङ्ग्रेसलाई हो। 63 पछि माओवादीलाई पनि हो, माओवादीहरू पनि हो।
होइन, वादीहरू पनि त छन् त यहाँ। अनि माओवादी हो कि खाओवादी हो कि अब एउटा मूल्याङ्कन गर्ला।
पहिला त तपाईँले त्योभन्दा पहिला किचनमा कसको हात बढी चल्छ भनेको त, किचनमा हात चल्ने भनेको त एमाले काङ्ग्रेस माओवादीको होइन,
तर दाइलाई पेच पऱ्यो है, कम्युनिस्ट मात्रै नभन्नुहोस् है तपाईँले।
होइन होइन,
होइन, कम्युनिस्ट मात्रै होइन यो देशमा होइन, होइन। यस्तो हो, अब काम नगरेको चाहिँ एकदमै हो होइन, जति गर्नु पर्थ्यो नि गभर्मेन्ट लेभलले। अब गभर्मेन्ट भनेको त अब गभर्मेन्ट हो नि त, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ नि त।
नगरेको होइन, 0% नै नगरेको नि तपाईँले।
न अब अहिले बुझ्दा चाहिँ त्यही भयो कि होइन, विदेश होइन त्यति चाहिँ फेरि लेभल जिरो लेभलै भएको छ भन्ने चाहिँ होइन
होइन, देश कहाँ थियो हाम्रो, कहाँ पुगिसक्यो?
जिरो लेभल होइन, होइन
खोक्रो, जिरो एकदमै खोक्रो।
होइन होइन
रेमिटेन्स नआयो देश कसरी चल्छ ल भन्नुहोस् त तपाईँ।
होइन, त्यो चाहिँ होइन होइन, विकास भएको छ तर जति हुनुपर्ने नि त्यो भइरहेको छैन।
त्यो भएन,
होइन, ऋण मागेर ल्याएको पोखरा एयरपोर्टमा नि 10-14 अर्ब भ्रष्टाचार भनेपछि कसरी चाहिँ विकास भयो भन्ने त?
अब त्यही कुरा आइरहेछ, त्यही कुरा आइरहेछ होइन, त्यो त्यही कुरा आइरहेछ, त्यो एकदमै
होइन होइन। यस्तो हामी गलत हुन्छौँ कहाँनिर हुन्छ भने नि, उनीहरूले भन्छ 110% हामीले विकास गरेका छौँ भन्छ क्या।
यसमा चाहिँ
110 होइन, तपाईँहरूले गरेको विकास 25% छ। कुरा बुझ्नुभयो नि, 75% गर्नु बाँकी छ क्या। नगरेकै होइन भन्नु मिल्दैन नि त, नगरेकै होइन भन्नु मिल्दैन क्या।
होइन, गरेको भन्दा पनि सुन्नुहोस् न, मेरो एउटा कुरा क्या, अब तपाईँहरूले त्यत्रो कर तिर्नुहुन्छ, हामी तिर्छौँ, कर तिरेको पैसा लगानी गरेर देश बनाइदियो भन्दा नसक्ने उनीहरूले कमाएर ल्याएर गरे भए पो गऱ्यो भन्ने त तिनीहरू डाकाहरूलाई हो कि भन्नु त?
अब गरेकै छैन भनेर चाहिँ भन्नु भएन होइन,
होइन, हामीले तिरेको पैसा उनीहरू गोजी ल्याएर गरे हो र तिनीहरूले भनेर गरे पनि छैन, सबै खाएर 100%मा चाहिँ तपाईँको 25% काम लागेको छैन, 75% खाइएको छ।
होइन त्यो चाहिँ त्यति साह्रो चाहिँ नभनौँ होइन। अब तपाईँको त्यति साह्रो चाहिँ नभनौँ, जस्तो म मेरो एउटा अनुभव छ नि, मेरो अनुभवमा म यहाँ सुन्नुहोस्, म 18 वर्षदेखि यहाँ म राजनीति फिल्डको मान्छे होइन है, पोलिटिकल साइन्स पढेको मान्छे हो म।
कुरा। ल ल भन्नु, अब तपाईँ अब राजनीतिको विज्ञ मान्छे होइन, पोलिटिकल साइन्स पढाइ मान्छे हो नि त। अनि तपाईँ गुरु हो जे
पोलिटिकल साइन्सको मैले मेरो अनुभवमा चाहिँ होइन, मैले मेरो जागिरे जीवन चाहिँ 35 वर्ष भयो।
हो,
35 वर्षमा 17 वर्ष चाहिँ म as a teacher, primary teacher भएर बसेँ र 17 वर्ष 18 वर्षदेखि चाहिँ म के अरे प्रधानाध्यापक भएर काम गरिरहेको छु होइन। र म एउटा व्यक्तिले, एउटा लिडरले गर्न सक्ने रहेछ भन्ने प्रुफ चाहिँ मैले आफूले प्रमाणित गर्छु क्या।
कसरी?
जस्तो भने म आउँदाखेरि मेरो विद्यालय बिग्रिएको थियो एकदमै, सोध्नुहोस् त्यहाँ गएर, त्यहाँ तपाईँहरू गएर बुझ्नु सक्नुहुन्छ है। त्यहाँको पहिलाको गुरुहरूले जो 2 बजे छोडेर हिँडिदिने होइन, राम्रोसँग अब उहाँहरूले त्यही बेलाको अनुसार अलिक त्यति राम्रोसँग पढाइदियो भएन। 5 कक्षा थियो जम्मा। 2019 सालमा खोलेको मेरो विद्यालय 2006 के अरे 63सम्म चाहिँ तपाईँको 5 कक्षामा थियो। तिमीले पनि त्यही पढेको होइन त, त्यहीँ पढेको 5 कक्षा। जब म आउने बित्तिकै मैले चाहिँ यसो विचार गरेँ, त्यहाँको भौगोलिक अवस्था स्थितिहरू अध्ययन गरेँ, यताउति गरेँ, अब मैले केही गर्नुपर्छ भनेर चाहिँ मैले 5 कक्षाबाट बढाउँदै मैले चाहिँ 8 कक्षा पुर्याएँ।
त्यहाँ त्यही जनशक्तिले, जनशक्ति थिएन, त्यो हामी 3-4 जनाले मिलेर 8सम्म पुर्यायौँ। त्यसपछि 1-2 वर्ष स्टप गऱ्यौँ। जब भूकम्प गइसकेपछि होइन मेरो विद्यालयमा चाहिँ त्यहाँ चाहिँ तपाईँको विद्यार्थीहरू कतिसम्म थियो भने अप एन्ड डाउन गर्नलाई अर्को मावि लेभलको शिक्षा आर्जन गर्नलाई 14 किलोमिटर चाहिँ अप एन्ड डाउन गर्नु पर्थ्यो होइन। अनि विद्यार्थीहरू धेरै ड्रप आउट हुन्थ्यो। अनि त्यो विचार गरेर मैले चाहिँ त्यो 8 कक्षालाई भूकम्पपछि तत्कालै माथि मेरो एकजना साथी हुनुहुन्थ्यो दिपक भण्डारी भन्ने सर होइन, उहाँ चाहिँ पर्यटन व्यवसायी हो, धेरै समाजसेवी पनि हो होइन, हाम्रो आफ्नै ठाउँको। उहाँ पनि उहाँ अहिले बित्नुभयो, म उहाँलाई एकदम सेल्युट गर्छु।
अहिले बित्नु हो।
उहाँको सहयोग लिएर मैले चाहिँ त्यो विद्यालयलाई चाहिँ अपग्रेड गरेर 10सम्म पुर्याएर अर्को ठाउँमा लगेर चेन्ज गरेर अहिले 12सम्म पुर्याएको छ हेर्नुहोस् होइन। अहिले त्यहाँको विद्यार्थीहरू चाहिँ ड्रप आउट हुँदैन, उनीहरू 12सम्म त्यही आर्जन गर्छ। अब शिक्षा विद्यालयले पनि धेरै उस गर्न सक्छ भने यदि त्यो पहिलाको सरहरू हुनुभएको भए अब फेरि उहाँहरूलाई म सम्मान गर्छु है, उहाँलाई सम्मान गर्छु होइन, भएको भए अहिलेसम्म त्यही 5 मात्रै हुन्थ्यो होला। अहिले त त्यो 5 पनि घट्थ्यो, किनभने सबै धेरै विद्यार्थीहरू एकदम मर्ज भइरहेछ होइन।
कोलाब्रेसन भएको छ धेरै
अहिले त्यो पनि हट्थ्यो भने अहिले त्यसले रेपुटेड बन्ने अवसर पाउँदैछ भने हाम्रो देशमा लिडरहरूले, प्रधानमन्त्रीहरूले होइन, सरकार त सबै छ, सबै बनाउने चलाउने त्यही सरकार नै हुन्छ नि, उहाँहरूसँग सबै छ नि, किन सक्दैन? सक्छ कि देश बनाउनु चाहिँ, तर महत्त्व सक्छ, महत्त्वाकाङ्क्षा हुनु पर्यो।
है, गऱ्यो भने सक्छ। अहिले अब तपाईँ पहिलेबाट काठमाडौँ नजिकको मान्छे, काठमाडौँमा केही परिवर्तन पाउनु भएको छ?
काठमाडौँमा अहिले परिवर्तन मैले धेरै, म त आउने जाने भइरहेको छु होइन, धेरै अलिक देखिरहेको छु, देखिरहेको छु, हुने रहेछ नि त है।
देख्नु भएको छ भनेपछि गरेपछि हुने रहेछ नि त है।
अब फेरि यसो भनेर फेरि कसैलाई म व्यक्तिगत रूपमा सपोर्ट भन्दा पनि हेर्दाखेरि पनि थाहा हुन्छ कि तपाईँको अलिकति अब काठमाडौँको वरिपरि चाहिँ अहिले हेर्नु न तपाईँ, त्यो देखिरहेको नि सफा सुग्घर छ नि त, हो कि होइन भन्नु न, त्यो तपाईँले देखिरहेको कुरो हो नि त।
अनि एउटा स्वतन्त्र मेयर आएर यति गर्न सक्ने बनाउने, अनि पार्टीको चाहिँ पटक पटक आउँदा नसक्ने त,
योभन्दा सफा सुग्घर त भएको हो नि त, त्यो देखिरहेको। अहिले न्यु रोडतिर पनि हेर्नुहोस् न, त्यो वल्लोपट्टितिर अलिक फुटपाथ अलिक बढाएको छ होइन,
अनि पार्टीको चाहिँ पटक पटक आएर पनि चाहिँ नसक्ने, गोजीमा हाल्ने, यसै प्रतिष्ठा त हो नि भाइले चाहिँ अहिले चाहिँ आगो उगलिरहेको
त्यो नगरेकै हो, अब फेरि नगरेकै हो, अब के भन्ने, अब त्यो चाहिँ हो कि एउटा स्वतन्त्र नागरिक भएको हिसाबले त्यो आगो खेल्नु एकदमै जायज नै हो, अहिले जायज नै हो।
होइन, उहाँलाई केही छ त जायज हो, तर बोल्न पनि नपाइने र यहाँ कालोलाई कालो सेतोलाई सेतो भन्न नपाइने।
अब तपाईँ कहाँ अहिले मैले भन्न नपाउला, अब म त जाहिर खाएर किन यो कुरा गरेँ भन्नु होइन।
होइन होइन, मतलब उहाँले चाहिँ ल कालोलाई कालो सेतोलाई सेतो भन्दाखेरि उहाँलाई धम्की डर आउने, मारिदिन्छु भन्ने, सिधाइदिन्छु भन्ने त्यो पार्टी होइन।
अब त्यही त यो त्यो लोकतन्त्रको त्यो लोकतन्त्रको त्यो चाहिँ गहना होइन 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 होइन, त्यो लोकतन्त्र गहना होइन।
अझ सर आएको छ कि आएको छैन भन्नुहोस् तपाईँलाई, यहाँ कति चाहिँ प्रेसर आएको छ न्यु रोडमा बसिखान चाहिँ।
अब नेपाल चाहिँ त्यस्तै हो कि अब यो भिडतन्त्र, लोकतन्त्र भिडतन्त्रले त्यस्तैले चाहिँ शासन गरेको छ होइन। अब अलिक गाह्रो छ कि यो भन्नु पनि होइन, तर लोकतन्त्रमा तपाईँले मलाई मन लागेको कुरा म 10 to 4 पो म जाहिर खाएको छु त, म जाहिर पनि कसैको निगाले खाएको होइन नि त, मेरो आफ्नो योग्यता लडाएर आयोग दिएर परीक्षा दिएर पास गरेर खाएको मान्छे हो नि त होइन। तैपनि म पनि फेरि के अरे कसैको अन्डरमै बसेर काम, अन्डर त तपाईँको नीति नियमको अन्डर बसेर काम गर्नु एकदम मजा हुन्छ कि, त व्यक्तिगत नीति नियममा बसेर अन्डर बसेर काम गर्नु गाह्रो हुन्छ।
होइन दाइको कुरा कस्तो लाग्यो तपाईँलाई त्यहाँको भन्दा?
होइन, दाईको कुरा एकदमै ठिक हो होइन। अब दाईसँगको कुरो केही पनि होइन त्यस्तो होइन।
तपाईँहरू बिचमा कहिलेकाहीँ डिबेट पनि हुन्छ भन्नुभयो, के कुरामा असहमति त तपाईँ?
मैले यो असहमतिमा दाईसँग डिबेट गर्नुपर्ने कुरा छैन हेर्नुहोस् है। यो छ्याङ्ग देखेको कुरामा दाईले कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे हो, सिधै कुरा होइन।
हो
र वास्तवमा अब दाईलाई भन्दाखेरि ऊ आफैले पनि गिल्टी फिल गर्छ, किनभनेदेखि होइन जसरी दाईहरूले रोजेको हो नि त, उहाँहरू त अब पढेर आएको मान्छे त्यो बेलामै होइन, भनिसकेपछि उहाँहरूको पक्षमा हामी हिँड्ने मान्छे हो नि त, गलत त उहाँहरूको पनि छ नि त यो कुरामा।
भनेपछि गर्वे एमाले तपाईँ पनि हो?
गर्वे एमाले त मलाई त दाईहरूले बनायो नि त होइन।
होइन, गलत कस्तो गलत गलत गलतै भन्नु त मिलेन नि मलाई होइन, होइन गलत
गर्वे एमाले म हो, दाई गलत हो तिमीहरू ऊ हो भन्ने होइन। अब दाईले दाईको हिसाबले पछुताएको छ, म आफ्नो हिसाबले पछुताउने हो होइन।
होइन होइन गलतै भन्नु होइन।
अब साँच्चीकै राजनीतिक बेसमा ल्याएर दाईलाई मैले जोड्न पनि चाहँदैन यो कुरामा चाहिँ, भएको कुरा हो होइन। उसले आफ्नो चाहिँ इथिक्स प्रयोग पनि गर्नुपर्छ होइन। फेरि दाईलाई ल्याएर मुसाउने र यहाँ आएर यो गरे ऊ गरे भन्नेवाला मान्छे पनि म त्यति सस्तो, त्यस्तो खालको सस्तो लोकप्रिय यहाँ तपाईँहरूको इन्टरभ्यूमा देखाउने मान्छे पनि म होइन होइन। र भन्नुहुन्छ भने आज मिलियन मिलियन भ्युवर्समा मेरै होला अहिले अभियन्तामा होइन। अहिले त म कम देख्छु, अहिले अजय श्रेष्ठकै होला बढी तपाईँहरूको हरेक युट्युब च्यानलहरूमा गयो भने होइन। मैले ऊ पनि गरेँ होइन। तर म जतिको मान्छेले चाहिँ मैले के भनेको छु भने दाईलाई आफ्नो जवाब भयो त, सकेपछि सक्यो क्या, सकेपछि अब त्यसलाई बिर्ताएर त्यसलाई कोट्याएर जाने होइन क्या, आफूले बाटो क्लियर गरेर आउनु पऱ्यो नि त यार।
होइन होइन, सिद्धान्त आफ्नो पार्टी त राम्रो हो, त्यहाँ व्यक्तिको बिकामी भयो त भन्ने कुरो हो।
ठिक छ, हो। अब मैले भन्नु खोजेको तपाईँले के चाहिँ हो भने छ नि, सिद्धान्त असाध्यै राम्रो हो नि त। हामीले पहिला नै भनेको छौँ कि हाम्रो बाउले कसैको अन्याय सहनै सक्दैन, कसै भोको बसेको हेर्नै सक्दैन। मेरो छाप्रो छ या मेरो घर छ भने उसको पनि त्यही बस्तीको, ऊ चाहिँ नाङ्गोमा बस्नु मिलेन भन्ने खालको हामी बाउको चाहिँ सोच र कम्युनिस्टको सोच त एउटै होला नि त। त्यो धारमा लाग्दै गर्दाखेरि आज कम्युनिस्टको सोच त पुरै विपरीत गयो नि त। आज टोले गुन्डादेखि लिएर हाइफाईको गुन्डाहरूले चाहिँ कम्युनिस्टलाई भर दिइसकेको छ। कङ्ग्रेसमा हेऱ्यो, कङ्ग्रेसमा पनि त्यही भर दिइसकेको छ होइन।
होइन, स्वीकार्नुहुन्छ यो कुरा दाइले?
होइन, अब खालि होइन कम्युनिस्ट कम्युनिस्ट मात्रै भन्ने होइन कि अब यहाँ यो प्रजातन्त्र अब बोकेर समाजवाद बोकेर हिँड्ने सबै त्यही सबै किता एउटै हो के होइन।
उनीहरूले बाहिरपट्टि बस्दाखेरि क्या होइन,
अब
होइन, मैले त अझ माओवादीलाई त ठाडो मैले अझ प्रश्न छ क्या। साँच्चीकै म एक दिन प्रचण्डसँग चाहिँ भेट्नु पाएँ र भेट्ने टाइम पनि मिलाइराखेको थिएँ। एकचोटि भेटेँ भने सिधै प्रश्न मेरो उहाँसँग हुन्छ क्या। हिजो 46 सालबाट तपाईँको प्रजातन्त्र लिएर आयो कि, त्यो बेलामा त त्यसको राम्रो त हाम्रो दाइहरूले त राम्रोसँग चाहिँ त्यो निहाले अगाडिबाट निहालेछ नि त। हिजोको 46 सालको आन्दोलन त अगाडिबाट निहालेको मान्छे हो नि त यार। 46 सालबाट 48 सालमा चुनाव भयो कि भएन? रेस्ट गर्यो दुनियाँ गर्यो, 48 सालमा चुनाव भयो ठिक। 48बाट तपाईँको 52 सालमा त माओवादी फेरि के त जङ्गल छिर्यो। भन्नुहोस् है, माओवादी जङ्गल छिर्यो कि छिरेन? किन छिर्यो? 4 वर्षमा यिनीहरूलाई काया पलट गरिदिनु पर्ने थियो कि माओवादीलाई क्या, एमाले र काङ्ग्रेसले काया पलट गरिदिनु पर्थ्यो, हुँदो रहेछ त। अब ल 65-63मा सक्सेस भयो होइन, सरकार त आयो त माओवादीको हातमा आएन, 220 सिटको सरकार आयो। अनि त्यो बेलामा चाहिँ के हेरेर बस्यो त? सबै यो लुटेराहरू छिर्यो भनेर हामी यिनीहरूलाई सिद्ध्याउँछौँ भनेर चाहिँ उहाँहरू गएको त भ्रष्टाचार त जिउँदो जिउँदै बसेन।
होइन,
हिजो 52 सालमा तपाईँको चाहिँ मदन भण्डारीको जुन खालको भाषण छ नि, यो देश भ्रष्टाचारले बिगारेको हो, भ्रष्टाचार निर्मूल नभएसम्म यो देश बन्दैन भन्ने मान्छे आज पनि त्यो भाषण कुद्दै गर्दाखेरि अनि माओवादी 65बाट 63बाट उहाँहरू आएर चाहिँ के गर्नु भयो त?
उहाँहरू खाउबादी भएर निक्लिनु भयो।
अनि म यही हो प्रश्न सिँगै उहाँहरूलाई एन्सर त्यही छ कि
होइन, उहाँहरूलाई मात्रै होइन सबै पार्टीलाई भन्नु न, एउटैले भन्ने होइन कि सरकार
सबै पार्टी, मैले एउटा पार्टी आएर त बनाउँछ भन्ने आशा त थियो नि, आशा त थियो नि।
होइन, उहाँहरूले नारा के लाउनु भएको थियो?
तर सर्वहारा वर्ग, सबै वर्ग होइन, सबैले समान त ए अब चाहिँ ओरिजिनल निस्क्यो कि क्या हो, अब चाहिँ देश विकास हुन्छ कि क्या हो भनेर सोचे हो नि त।
सर्वहारा, बुर्जुवा, शिक्षा विरुद्ध।
तर केही मध्येमा मैले तपाईँलाई अहिले भन्दै छु, यस मध्येमा तपाईँको शेरबहादुर देउवालाई अङ्क दिने कुरा दिएँ मैले एक दिन, तपाईँहरूकै पत्रकार साथी आएर सोधेँ होइन मलाई, मैले शेरबहादुर देउवालाई 0 अङ्क दिएँ, केपी ओलीलाई तैविषयक 2 नम्बर दिएँ, त्यो माध्यममा प्रचण्डलाई 6 नम्बर दिएँ मैले।
कति अङ्क दिनुभयो तपाईँ?
प्रचण्डलाई किन 6 नम्बर त तत्कालीन अवस्थामा भने नि मैले भनेको छ नि, हिजो 79को चुनावपछि यो देशको प्रधानमन्त्रीको प्रचण्ड हो नि त। 79 पछि त दुईचोटि भइसक्यो, दुईचोटिमा कमसेकम बालेनले राम्रो काम गर्नु पाइराखेको थियो, हर्क सम्पाङले राम्रो काम गरिरहेको थियो, कुलमान घिसिङले आफ्नो तरिकाले काम गरिराखेको थियो कि होइन। यो चाहिँ मैले दाइलाई पनि पेच पर्छ होला, त्यो मलाई मतलब भएन होइन। कुलमानले राम्रो काम गर्दै थियो, हर्क सम्पाङ लगायतका है, रवि लामिछानेले आफ्नो घन्टी हल्लाउँदै थियो कि त्यो बेलासम्म भर्खर ल्याएको घन्टी हल्लाउँदै थियो कि। जब केपी ओली आयो भुरकुटै निवट नावट पारेर सबै पाखामा लडाइँ लडाएर कोही छ ती? लास्टमा त हामी जतिको अभियन्तासँग पनि भाटा आयो।
होइन त्यो होइन यस्तो हो, होइन यस्तो त्यो चाहिँ यस्तो हो।
कसले त यो, कसको पालोमा यो?
होइन, त्यो बताइदिनुहोस् त दाइले। अब
अब यस्तो के अब काम गर्दा र व्यवहारिक रूपमा नीति नियम बनाउँदा र होइन उस गर्दा त एकदम फरक हुन्छ होइन है, फरक हुन्छ। त के हो भने अबको लिडरसिपहरूले लिडरसिप चेन्ज गर्ने होइन कि उहाँहरूले आफ्नो एटिच्युडलाई चाहिँ चेन्ज गर्नु पऱ्यो
खै त अलि
होइन होइन, अब यस्तो कुरा
कि, चेन्ज गर्नु पऱ्यो नि होइन।
12 वर्ष ढुङ्ग्रोमा राख्यो नि बरु के अरे
होइन त तपाईँ हामी अपडेट भएन भने हामी भोलि चल्नै सक्दैन।
एटिच्युड होइन होइन, यहाँहरूको एटिच्युड एकदम 100% नै हुँदैन।
हुन्छ त, ल भन्नुहोस् त हुन्छ।
12 वर्ष कुकुरको पुच्छो ढुङ्ग्रोमा हाल्यो, एकछिन सोचिन्छ अरे कि एक सेकेन्ड सोचिन्छ, त्यो कुन दिन सोचिन्छ भने चुनावको अघिल्लो दिन मात्रै सोचिन्छ त्यो, फेरि चुनावको 3 दिनपछि यसरी दोब्रिहाल्छ यसका होइन।
त्यही त कमजोरी भन्दैछु म।
त्यही भएर छ नि यिनीहरूबाट यो देश बन्दैन।
अब के गर्ने त?
अब के गर्नुपर्छ भने नि सकाउने होइन क्या, कामले सकाइदिनु पऱ्यो हेर्नुहोस् है। अब ल ठिकै छ, किता क्लियर हो नि त, यहाँ त यहाँसम्म चाहिँ किता क्लियर छ क्या।
होइन, अब स्वतन्त्रहरूको सरकार आयो भने के गर्ने ल ठ्याक्कै भन्नुहोस् त दाइको अगाडि।
स्वतन्त्रको होइन, म केही पनि भन्दिनँ, स्वतन्त्रको सरकार आयो भने छ नि सबैभन्दा स्वतन्त्रको सरकार आयो भने यहाँ एउटालाई प्रधानमन्त्री बन्ला होइन।
होइन, भ्रष्टाचारीहरूलाई कस्तो कारवाही गर्ने?
साँच्ची भ्रष्टाचारीहरूलाई त अब होइन, जो जो पर्छ भ्रष्टाचारीहरूले रिसाउँदो रहेछ धेरै तपाईँकोमा।
होइन, भ्रष्टाचारले धेरै रिसाउँदो रहेछ क्या। अस्ति मेरो टिकटक लाइभै उड्यो क्या, मैले कानको पालमा हान्दाखेरि एक घन्टा चाहिँ शङ्ख बज्ने गरी दिनुपर्छ तिनीहरू टी कराउने गरी, यिनीहरूलाई यस्तो खालको चाहिँ सजाय दिनु पर्यो। वास्तवमा भन्यो भने यहाँ साँच्चीकै हामीले भनेको प्रधानमन्त्री मात्रै आइदियो भने चाहिँ नि यस्तो खालको गृहमन्त्री आउनु पर्यो, त्यो उत्तर कोरियाको किमजोङ जस्तो क्या, एजुकेटेड किमजोङ, आफन्त उता मिज्यो त्यो कोही नचिन्ने क्या, सिधै सम्पत्ति शुद्धिकरण भनेपछि गर भाइ, को हो, कहाँबाट आयो, कसरी आयो, अजय श्रेष्ठको पनि गर, युग श्रेष्ठको पनि गर, तपाईँ पत्रकारको पनि गर, तपाईँ कार्यकर्तादेखि माथि प्रधानमन्त्रीसँग सुरु गर, पिउनदेखि हाकिमसम्मको सुरु गर।
अनि कानमा चिन बज्ने गरी नदिने, 3 घन्टा घुम्ने गरी।
होइन, यहाँ तपाईँको छ नि, यहाँ म त अझ के भन्छु, अब तपाईँको चाहिँ यहाँ कोही पनि चुनावमा अब जाँदैछन् कि यिनीहरू, अब ठ्याक्क बेला भएको छ क्या चुनावमा जानलाई। यो बेलामा तपाईँ जनता अब सजग हुनुपर्छ है। हाम्रो अभियान आजसम्म सुरु भएको कारण के हो? अब जनता सुध्रिएन भने जनता स्वतन्त्र भएन। हिजो हामीसँग अप्सन थिएन, ल मलाई देखाइदिनुहोस् न त। पछिल्लोचोटि आएको भनेको माओवादीको एउटा ढ्वाङ हो, ल त्यहाँ मनै लागेन फेरि, होइन, यत्तिको होला जस्तो लागेन भने एकचोटि चाहिँ हानिदिया होला। 84मा त 220 सिट ल्यायो नि त उहाँहरूले 64मा, त्यो बेलामा हामीले हालिदिया हो क्या, होइन।
त्यो जरुर हो।
भनेपछि उहाँहरूबाट पनि त्यस्तो खालको रिजल्ट आएन, नआएपछि हामी आफ्नो घरमा फर्क्यौँ, कुलदेवतामा फर्क्यौँ। कुलदेवता हाम्रो एमाले नै भन्नु मेरो चाहिँ ल, होइन, कुलदेवतामा म फर्केँ, उही एमालेलाई धुप बालेर ल परमेश्वर अब के के गर्छ तिमी गर, यहाँ अरूले पनि गरेन अब तिमी गर्ने भन्नु फर्क्यौँ, होइन।
हुनुहुन्छ बिस्तारै।
अनि त्यसपछि अब फेरि हेऱ्यो त्यस्तै के, यसो हेऱ्यो आसेपासे नै उनको टोले गुन्डा नै उनीहरूको। अब त्यहाँ हेर्नुहोस् वास्तवमा नि पिएचडी फेललाई ग्राउन्डमा राखेर पार्टीमा लेख्नु लाउँछ यिनीहरूले, अनि यिनीहरूको 2-5 कक्षा पढ्नेले ब्रिफिङ गरेर बसेको हुन्छ। यो देशको नेता त्यस्तो छ हेर्नुहोस्, पढेका मान्छे खाडीमा हिँडिसकेको छ, होइन। अहिले भन्ने हो भने तपाईँको यहाँ
हुनबाट रोक्न सक्ने सेक्टरहरू थियो नि, त्यो सेक्टरको त्यो क्षेत्रको विकास भएन। म उत्पादनमूलक क्षेत्र अहिले अब जस्तो भनौँ न, अब के भन्ने, अब जस्तो एउटा भनौँ न, अब भ्यू टावरको विकास भयो होइन, अब त्यसलाई विकास मान्नुपर्ने अवस्था आयो कि त्यो अब एउटा भ्यू टावर एउटा ठाउँमा लगेर बनाइदिएको छ होइन,
होइन, कुन क्षेत्रको चाहिँ विकास भयो त? ल ठ्याक्कै भन्नुहोस् ल, के को एउटा भनिदिनुहोस् विकास। ल हेर्नु, अब त्यसलाई पनि विकास मान्नुपर्ने हो।
अब
यो कुरा चाहिँ होइन। अब त्यो त्यसले त त्यसले त उत्पादन, त्यसले त रोजगार दिएन होइन, त्यसले उत्पादन पनि दिएन, रोजगार पनि दिएन।
त्यो त विकास होइन, विनाश हो नि त्यो। अझ के हो कुरा ल भन्नुहोस् होइन।
त्यो भएको अलिकति अर्को पुँजी चाहिँ त्यहाँ गएर चाहिँ थन्केर बस्यो होइन होइन। अब भ्यू टावर कहाँ बनाउनु पर्थ्यो, कसरी एकीकृत ढङ्गबाट चाहिँ एउटा रोजगारमूलक,
हाम्रो देशै भ्यू टावर, हामी जहाँ गए पनि सबै चाहिँ भ्यू नै भ्यू देख्छौँ।
अहिले त्यही भनिरहेको छ भ्यू टावर जहाँ पनि भ्यू टावर। अनि एउटा ठाउँमा होइन, अब कहीँ एउटा भनौँ न तपाईँलाई, कहीँ एउटा लगेर मन्दिर बनाइदिएको छ, कहीँ एउटा गुम्बा बनाइदिएको छ, कहीँ उसो बनाइदिएको छ।
त्यसलाई विकास भन्ने होइन।
अब त्यसले त विदेश जो हाम्रो युवाहरू गएको छ नि त्यसलाई त रोक्न सक्दैन होइन, किनभने उत्पादनमूलक क्षेत्रमा लगानी भएन क्या, त्यो सबभन्दा कमजोरी भयो।
हो, त्यसले गर्दाखेरि सरकारको समीक्षा गर्नुपर्छ अब 84।
त्यो चाहिँ हो समस्या हो। अब भाइले भने जस्तै अब सबै कुरा चाहिँ नहुन पनि सक्छ है फेरि, होइन
होइन, अब यस्तो छ, अब मेन कुरा व्यवस्थापन हो। तपाईँले व्यवस्थापन गर्दाखेरि हाँडी गाउँलाई हेर्नुहोस् आज बालेनले गरेको कुराहरू, किनभनेदेखि हिजो हाँडी गाउँ अहिले पनि त्यस्तै छ, हिजो पनि त्यस्तै छ क्या। त्यहाँ 50 तलाको बिल्डिङ बनेर स्विमिङ पुल गरेर हाँडी गाउँ बनाएको चाहिँ होइन, होइन। त्यसलाई व्यवस्थापन मात्रै बालेन शाहले गरिदिँदाखेरि आज त्यहाँका कति मान्छेहरू सबैजनाले रोजगारी पाएको छ, एउटा घुम्नु जाने जोन बनाएको छ है। र त्यति धेरै त्यहाँ आज मैले जाँदाखेरि त्यहाँका सबै स्थानीयहरू एकदम भयङ्कर खुसी छ क्या। हिजो पालोमा विद्यासुन्दर शाक्य पनि मेयर भएको हो, सुनिता के अरे दिलशोभा खड्की पनि यहाँको मेयर भएको हो, तर उहाँहरू कतिखेर मेयर हुनु हामीले आवासै गर्नु पाएन। तर बालेन जब आयो, सुनिता डङ्गोल जब आयो, त्यसपछि हामीले यो देशमा मेयर रहेछ है, साँच्चीकै हामीलाई केही गर्यो भन्ने हामीले आवाज गर्यो। किन गर्यो भन्दा आज कम्युनिटी त्यहाँ 10 जना 12 जनाको टिमले तल आफूले पकाएको पकाउनहरू तल बसेर मजाले बेच्नु भएको छ। हामी जान्छौँ, खान्छौँ, घुम्छौँ, नो भेहिकल जोन त्यहाँ सबै टक्क आफै बन्द भइरहेको छ। त्यसलाई के गर्यो त भन्दा त्यहाँको मान्छेले रोजगारी खोज्न अन्त जानै परेको छैन। यो तमाम 77 जिल्लाको एउटा समस्या हो क्या। भनेको अर्थ के हो भने हो गर्दा हुन्छ क्या यार, हुन्छ।
अनि गर्दा त हुने रहेछ नि त कुरा होइन दाइ।
यो लुट प्रविधि भइसक्यो हुन्छ
अनि
गर्दा त हुन्छ।
कसरी गरेन क्या, गरेन, गरेन।
गर्न पनि नगर्ने, गर्न पनि नदिने किन हो यस्तो?
अब उहाँलाई यो के सुँगाउनुहुन्छ तपाईँले माइक?
कम्युनिस्टहरूको के हो?
अब उहाँले गर्ने होइन, उहाँ अब जागिर खाएर बस्नु भएको छ, उहाँलाई भनेर हुने हो र?
अब म चाहिँ होइन, केही समस्या छ,
अनि त्यसको लागि त यहाँ हामी छौँ नि अब।
के होइन, धेरै समस्या छ भन्नुपर्ने भयो।
केही समस्या छ होइन, यो समस्यालाई चाहिँ अब जहाँबाट समाधान गर्नुपर्ने हो नि, जहाँबाट मिलाउनु पर्ने हो त्यो मिलाइहाल्नुपर्छ। त्यो मिलाएन भने चाहिँ मिलाएन भने त्यसले
हो, त्यही भएर अब विकीहरूलाई हामी एकदम इन्ट्री गराउँदैछौँ।
सिधै कुरा।
अझ समस्याले समस्या।
किनभने राजनीतिक शास्त्रबाट मात्रै सबै देशको विकास हुन्छ भनेर कल्पना नगर्नुहोस् क्या।
किन
होइन, उहाँ राजनीतिशास्त्र पढे मान्छे, तपाईँले त्यसो नभन्नु न।
एउटा कुरा के भने नि, भौगोलिक अनुसारको चाहिँ हामीले विकास गर्न सकिँदैन भने त्यहाँ व्यवस्थापन गर्न सकिँदैन यार। मैले अघि भर्खर भनेको छ।
किन भएन त्यो विकास भौगोलिक अनुसार उहाँले भने जस्तो?
अनि आज कृषिले दुःख पाइराखेको छ यार।
त्यही हो सबभन्दा मेन प्रब्लम भनेको त्यही नीति निर्माण गर्ने तह लगाउने उसमा हुन्छ नि, बाँडफाँड गर्ने अथवा बनाउने गभर्मेन्ट एज गभर्मेन्ट त्यसमै।
अनि
सरकार कसले बनाउने, शिक्षकले भने जस्तो नारा लाउनु पर्ने बेला भइसक्यो यहाँ।
अब यस्तो के अब शिक्षकले बनाउने भन्दा पनि भोलि परिचालन हुने त्यही शिक्षक हो क्या, त्यो शिक्षक।
हो, त्यो त्यसमा तपाईँ गल्ती त तपाईँहरूको पनि रहेछ भन्ने कुरा त आयो नि त यहाँ।
अब गल्ती भनिहालेँ नि, अब गल्ती गर्न बाध्य बनाउँछ क्या एउटा शिक्षकलाई, गल्ती होइन गल्ती गर्न बाध्य बनाउँछ शिक्षकलाई।
अप्रत्यक्ष रूपमा शिक्षक नै प्रयोग भएपछि जनता चाहिँ ती सोधा सादा जनतालाई त नि
अब अहिलेको नीति नियमले त यो सङ्घीय संरचनाले झन् कहाँ पुर्याइदिएको छ शिक्षालाई भनिसक्यो नि त।
हो। अब अन्तिममा छौँ, 84 पनि आउँदैछ।
ऊ के अरे अन्तमा छ, के अरे त्यही स्थानीय लेभलमा दिएको छ। अहिले स्थानीय लेभललाई के अब स्थानीय लेभललाई सरुवा बढुवादेखि लिएर नीति दुनियाँ त्यही दिएको छ हेर्नुहोस्।
हो, त्यही भएर शिक्षा,
त्यसपछि अब त्यहाँ त्यो स्थानीय लेभलको अन्डरमा नबसिकन कुनै साध्यै छ के अरे उपाय नै छैन।
त्यही भएर शिक्षा होइन जारी होस् चाँडोभन्दा चाँडो हुनु पऱ्यो होइन त?
त्यो त एकदम हुनु पर्यो, एकदम एकदम हुनु पर्यो।
तपाईँहरूको माग हाम्रो माग त्यही हो। अब त्यसो भने अन्तिममा छौँ, अन्तिममा हामी जसरी उहाँले बालेनको कुरा गरिराख्नु भएको छ, अर्को अर्को बालेनको कामहरू ठिक छ त उहाँले भने जस्तो?
र होइन मैले बालेनको भन्दा पनि उहाँ जो अहिले काठमाडौँ छ नि, काठमाडौँको काम एकदम राम्रो छ होइन। अब त्यो बालेनले नै गरेको होला होइन। अब त्यही हेरौँ हामी, अब यो काठमाडौँभन्दा अलिक उतापट्टि अर्को नगरपालिका छ।
होइन, अलि त तपाईँले अलिकति अप्ठ्यारो मान्नुभयो नि उहाँको नाम लिनलाई।
अब होइन बालेनलाई हामीले सपोर्ट गर्नुपर्ने छ होइन, तर पनि अब कस्तो भने हामी अब एज अ ब्युरोक्रेसीको नाताले उहाँले गरेको काम, काठमाडौँको मेयरले गरेको काम, काठमाडौँ नगरपालिकाले गरेको काम एकदमै राम्रो छ, ठिक छ, सबैतिर हुनु पऱ्यो नि।
ठिक छ, अनि सबैतिर यस्तो हुनु पर्यो।
तपाईँको यहीँ धेरै कुरा नगरौँ न, यो के भन्छ काठमाडौँ र भक्तपुर छुट्टिने कहाँ यो माथि होइन,
चाबेल
सूर्यविनायक,
सूर्यविनायक होइन, यो माथि जडीबुटीभन्दा माथि गएपछि भक्तपुर पर्छ नि त।
ए जडीबुटी,
सूर्यविनायक, सूर्य के अरे यो मध्यपुर, त्यहाँको रोड र यताको रोड अलिकति तपाईँ हामी सबैले हेरौँ त, त्यो पल्लोपट्टि गएपछि प्लास्टिकका टुक्राहरू यतातत्र जतातत्रै,
तिमी
चुरोट खैनी।
चुरोटको ठुट्ट खैनी, त्योभन्दा यतापट्टि आएपछि सर्लक्क सफा छ त, गर्न सकिन्छ कि?
त्यसो भने अन्तिममा छौँ हामी। अन्तिममा सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, के भन्नुहोस्, के सन्देश दिनुहुन्छ? 84 पनि आउँदैछ, तपाईँ एज अ गुरु पनि हुनुहुन्छ।
अब होइन एज अ अब म नागरिक भएको हैसियतले हेर्नु पर्दाखेरि एकदमै देश बनिएर बनाउने अवसरहरू बेला बेलामा मात्रै दिन्छ यो लोकतन्त्रमा, प्रजातन्त्रमा होइन।
हो,
यो भनेको चुनाव हो होइन। चुनाव भनेको हामीले चाहिँ हाम्रो चुनावलाई एउटा नागरिकको हैसियतले ए चुनावमा जो आए पनि आओस् मलाई मतलब छैन भन्ने पनि होइन। हामी नागरिक भएको हैसियतले निष्कलङ्क भएर, निस्वार्थ भएर which is the best, which party is the best, which leader is the best, त्यसमा एकदम निस्वार्थ भएर एउटा युवा भएर त्यसलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
best. अझै सर अन्तिममा छौँ हामी लगभग।
हजुर।
अब दाइ भाइको रमाइलो कुराकानी पनि भयो, कति कुराहरू आउन सकेन होइन, तथापि हामी अन्तिममा सारा जनताहरू जहिले पनि निराश भएर बस्नुभन्दा पनि जनताहरूलाई अलिकति झकझगाउनु त पऱ्यो। तपाईँहरूले रात दिन झकझगाइराख्नु भएको छ जनतालाई होइन। अब कराउने करायो करायो के भन्छ, कोनी के हरायो भने जस्तो होइन, कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कोनी त्यो भने जस्तो पनि होइन। तर जनतालाई तपाईँको के छ स्पष्टीकरण?
होइन, अब वास्तवमा हामी राजनीति गर्न आएको होइनौँ, राजनीतिको वितृष्णामा जन्मिएको पात्र हौँ। 79 अगाडि यो देशलाई लिड गर्न सक्ने, यो देशलाई बनाउन सक्ने पात्रहरू कोही पनि देखिएन। उनीहरू तिनीहरू पुरानो दलहरू 79 अगाडि कोही पनि देखिएको थिएन।
84 अगाडि हो,
जब एउटा घन्टी भन्ने पार्टीको प्रवेश भयो, घन्टी भन्ने प्रवेशभन्दा पहिला बालेन भन्ने क्यारेक्टर आयो।
ए
त्यसपछि उहाँहरूसँगै आइसकेपछि धरानबाट चाहिँ हर्क सम्पाङ आउनुभयो। अनि मलाई चाहिँ कस्तो खालको चाहिँ जाँगर चल्यो भने ए साँच्ची यार यो देशलाई बचाउनुको लागि केही निमित्त चाहिँ व्यक्तिहरू आउनुभयो जसले अत्याधिक देशलाई माया गर्दो रहेछ र उहाँहरूको भिजन मिसन त्यो आँखामा छ्याङ्ग देखिने र उहाँहरूले भनेको जस्तो यो देश त साँच्चीकै 4 वर्षमा त कायापलट पो हुने रहेछ, हामी किन यसरी चाहिँ अब पुरानो पार्टीमा यिनीहरूले बनाइदिन्छ भनेर कुरेर बस्ने, अब उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर म साँच्चीकै आज 22-24 महिना अगाडिदेखिबाट पसलबाट चाहिँ एक किसिमले म निस्किएको हुँ, उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर होइन। त्यसले गर्दाखेरि अब होला, अब यसमा राजनीतिक गन्धहरू त म कहाँबाट त खासै आउँदैन, किनभने मलाई चाहिँ यो घाँस बाँस कपास शिक्षा र स्वास्थ्य भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि यो चिज देशले एकदम फ्रीमा उपलब्ध गराउनुपर्छ भन्नेमा म हिँडिराखेको छु। आज 13% हामीले चाहिँ भ्याट तिरिराखेको छु, कर तिरिराखेको छु, त्यसको 1% मात्रै तपाईँको स्वास्थ्यमा लाउने हो भने स्वास्थ्य पुरै फ्री हुन्छ है, अर्को 1% लाग्यो शिक्षा फ्री हुन्छ क्या। आज सब सम्पूर्ण मान्छे त्यही गरेर अड्किरहेको छ हामी है। घरमा कतिखेर बिरामी पर्छ केही थाहा हुँदैन, हामीले नखाइ नखाइ भए पनि त्यहाँ चाहिँ पैसा स्टक राखिरहनुपर्छ। छोराछोरीलाई पढाउँदै गर्दाखेरि यहाँ शिक्षा एकदमै महँगो छ, यहाँ चाहिँ एकदमै तपाईँको चाहिँ प्राइभेट सेक्टरहरू मौलाएको छ होइन। लुट त फेरि तिनीहरूले नै गरेको छ नि त, माफियाहरूकै लुट छ यहाँ।
माफिया दलालहरू
तपाईँ ठुल्ठुलो स्कुल हेर्दै जानु सबै माफियाहरूको लुट छ, जसले राजनीतिको एजेन्डा र पिलर बनेर बसेको छ ती हो, त्यसैको छ।
जो शिक्षा मन्त्री भयो त्यसैको छ यहाँ। अनि
त्यसले गर्दाखेरि शिक्षालाई पनि 1% छुट्यो, त्यो पनि फ्री गरिदियो क्या। यसलाई के राजनीति गर्नुपर्ने हो, किताब पढ्नुपर्ने हो, महाभारत पढ्नुपर्ने हो? जसले पढेको छ त्यसले यो देश बनाउँदैन क्या, बनाउँदैन।
होइन, जो भ्रष्टाचारी जो दलाली उसकै पूजा गरिदिनु पर्ने अरे प्रधानमन्त्रीज्यूले त्यो भन्नुहुन्छ।
यहाँ तपाईँलाई म एउटा कुरा म भन्दैछु नि, तपाईँ के गरी चोर हो भने चाहिँ नि, चोरले चाहिँ बढी पोलिस लगाउँछ क्या, सज्जनभन्दा चोरले बढी धेरै कुरा गर्छ, त्यसले पोलिस लगाउँछ, हुने नहुने कुरा गरेर दुरुस्तै पार्छ हो।
होइन, तर तपाईँले चोर नभन्नुहोस् है मलाई, फेरि तपाईँले चोर भन्नु पाउनु
तपाईँ मैले उदाहरण दिउँ न, तपाईँ पनि उल्टो पुल्टो हेडलाइन एउटा बनाएर भित्र अर्को गुदी अर्को हालेर बनाउने तपाईँ पनि त्यही हो होइन। तपाईँलाई अहिले नभने लास्टमा तपाईँसँग पुरानो गरौँ होइन, हेडलाइन जनतालाई झुक्याएर यत्रो राखिदिन्छ, भित्र एउटै भेट्दैन त्यहाँ खोज्यो भने गुदी होइन।
होइन, तपाईँ फेरि यस्तो कुरो होइन, तपाईँले फेरि त्यस्तो कुरो नभन्नुहोस्।
अब ठिक छ। अनि मैले भन्नु खोजेको चाहिँ के हो भने नि, यहाँ तपाईँले यो राजनीतिक शास्त्रमा सबैले के त पोलिस गर्नुभयो। अहिले तपाईँको सम्मानीय प्रधानमन्त्री भनिदिउँ न केपी ओलीज्यूलाई भाषण गर्नु लाग्यो 7 घन्टा उहाँले माइक बिसाउनुहुन्न क्या। शेरबहादुर देउवा अलिकति प्रब्लम भएर उहाँ धेरै बोल्नुहुन्न। गगन थापा हेर्नुहोस्, उसले 7 रात 7 दिनै भाषण गर्न सक्छ। यी भाषण गर्ने मान्छेले यो देश बनाउँदैन क्या। अब बनाइदिनुहोस् कुलमान घिसिङलाई प्रधानमन्त्री क्या, कुलमान घिसिङलाई भाषण गर्ने फुर्सद पनि हुँदैन क्या। उहाँलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा हामीले प्रधानमन्त्री बनायौँ भने चाहिँ नि 10 दिन
होइन, यहाँ विद्युत प्राधिकरणको निर्देशक बनाउँदा लात हानेर निकाल्छौँ अनि प्रधानमन्त्री बनाउँदा यिनीहरूले चाहिँ
10 दिन उहाँ, म कुरा गर्दै 10 दिन कुर्सीमा हुन्छ, 20 दिन उहाँहरू फिल्डमा हुन्छ क्या।
हो।
बालेनलाई हेर्नुहोस्, उहाँ पनि फिल्डमै हुन्छ क्या। हर्क सम्पाङलाई हेर्नुहोस्, उहाँ पनि फिल्डमै हुन्छ क्या। त्यो मान्छे मागेको छ क्या अहिले कथा भन्ने, यो रामायण भन्ने, यो नीति नियमका कुरा गर्ने होइन, यिनीहरू सबैले धोती लाएर खाइदियो त यहाँ। त्यस्तो कुरामा भ्रममा नपर्नु साथीहरू। 84मा तपाईँहरूको लागि एउटा ढ्वाङ आउँदैछ, त्यो ढ्वाङ देश बनाउने अभियानको ढ्वाङ हुन्छ, कुन चाहिँ रहेछ भनेर म 83को अन्तिम अन्तिममा तपाईँहरूलाई हामी भनिदिन्छौँ होइन। र हामी यो दाजुहरूलाई पनि भोट हाल्न पाउने अधिकार छ, सबै कुरा छ, पार्टी खोलेर नभने पनि भोट चाहिँ त्यही ढङ्गमा हाल्नु भन्छु म त। अब
होइन, हाल्ने कि नहाल्ने ल अब अन्तिममा छ होइन, यो बाचा गर्नुपर्ने
अब
त्यही ढङ्गमा हाल्नु पऱ्यो,
हुन्छ,
होइन,
पार्टी भनेर
तपाईँले बाचा गर्नुपर्ने हुन्छ।
भोट होइन, भोट त हालिन्छ होइन,
होइन, त्यही ढङ्गमा
तर
कुन
हाल्नु पर्यो।
केमा हालिन्छ भन्ने चाहिँ थाहा छैन भन्ने होइन।
ढङ्गमा हालिन्छ यो चाहिँ होइन, होइन एउटा आफ्नो अधिकार त प्रयोग गरिन्छ नै होइन। अब मैले अघि नै भनिसकेँ नि, हामीले एउटा नागरिकको हैसियतले, सचेत नागरिकको हैसियतले हाम्रो देश कुन अवस्थामा पुगिसक्यो होइन, अब चाहिँ हामीले एउटा अघि नै भनिसकेँ मैले, एकदम सच्चा
त्यसको लागि चाहिँ तपाईँले छ नि, तपाईँले 83 84को अन्तिमतिर एउटा इन्टरभ्यू लिनु होला।
भएर
अहिले यहाँ सबै गाराङ गुरुङ गुदी खोल्नुपर्ने आवश्यक पनि छैन होइन।
अब हामी अलिकति युवाहरू पनि छ नि, हामी अलिक नागरिक पनि अलिक अब भनौँ भने अलिकति हामी आफै अलिकति ठिक ठाउँमा छैन कि, हामी अलिक स्वार्थमा भुलिरहेछौँ। जब चुनाव आउँछ नि, कि चाहिँ फ्रस्ट्रेसन भएर भोटै नहाल्ने, अथवा कि चाहिँ त दाना पानीमा जाने कि सानोतिनो लोभमा जाने कि, युवाहरू नै त्यो नोट भोट केमा नोटमा त्यो होइन कि, त्यसले कहिले पनि देश बन्दैन।
दाना पानीमा भोट केमा नोटमा भने जस्तो भयो त्यसो भए।
एकछिन रमाउने के यार, एक रात 3 दिन रमाउने के,
एकछिन त्यो समस्या हामीमा छ कि, हामी जनता लेभलमा छ, त्यसलाई अब हामी बिस्तारै करेक्सन गरेर जानै पर्छ। त्यो
5000 लिने 5 वर्ष रुने, यही हो नि त अभियान।
मैले धेरै देखाएको छु, म एकदम
5 वर्ष लिएर
त्यो
देखाएको छु।
5 वर्ष
म त
स्वीकार्नुहुन्छ?
5000 लिएर 5 वर्ष।
त्यो हामी जनता लेभलमा त्यो समस्या छ कि, जनतामा समस्या छ, त्यो सुधार गर्नु पर्यो जनताले।
हो, भनेपछि त्यो सुधार्नु पर्यो, आफै समाधान हुन्छ अरू कुरा।
यो चाहिँ यो सुधार गर्यो भने अटोमेटिक रूपमा, किनभने नराम्रो त आउँदै आउँदैन नि त।
हो, हस्, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, जानकारी भयो दुवैजनालाई thank you so much.